र दुर्गा प्रसाई के हो भने त्यति सहज चाहिँ छैन लिएर आउनु कि मेरो हिसाबले। आइदिएलान्, उसले सहयोग गर्दैन, त्यो छुट्टै कुरा भयो। तर दुर्गा प्रसाईसँग त के छ भनेपछि उहाँले त राजनीतिक खोल पनि त ओढेका छन् नि त, राजनीतिक क्रियाले
भनेको दुर्गा प्रसाईलाई अब पक्राउ गर्न त्यति सहज छैन।
अब त्यति सजिलो होला जस्तो लाग्दैन मलाई।
पूर्व गृहमन्त्री रवि लामिछाने।
अदालतमाथि गएर पनि तपाईँले च्यालेन्ज गर्न पाउनुहुन्छ कि तपाईँ पछाडि पनि हट्ने कहिले कहिले जित हुन्छ कि, त्यो विश्वसनीयता हो कि त्यो होइन। पेलेर जाने बोका छाने जस्तो छानाइ भयो कि नेताहरूले लुकेर चाहिँ कोठामा बस्न पाइन्न कि। दुर्गा प्रसाईले 5-7 दिनदेखि इन्डिकेसन दिइराख्नु भएको छ, तर यो अहिले सरकारले जबरजस्ती पेलेर आफ्नो स्वार्थ कोठाभित्र बसेर तपाईँ फुटबल खेल्न सकिन्न कि, अपराधी बनाउन सक्नुहुन्न। अब तपाईँ जाने जाने बुझ पचाउँछु हुन्छ भने त्यो त झन् डरलाग्दो हो नि। यहाँ मान्छे घाइतेहरूको सट्टा त्यसले 3 किलोमिटर पर गएर घाइते गरिदिन्छ। एसएलआर दिएर पठाइरहेको छ। एसएलआर इन्सास भनेको तपाईँको भिड नियन्त्रण गर्ने वेपन होइन। उनीहरूले प्रोभोक गरिरहेको छ। तपाईँले भन्नुभयो नि पिएम उहाँको जुन यो युवा सङ्गठन विज्ञप्ति पनि तपाईँको ठोक्ने खालको विज्ञप्ति छ। आर्मी बाटोमा आइदियो भने आर्मीले त सपोर्ट गर्ने हो, किन बाले मलाई मन पर्छ। ती असन्तुष्टि छ सरकारको, त्यो भए तापनि तपाईँ कुलमानलाई हटाइदिने। त्यो पछि यो बिचमा तपाईँले नियुक्तिहरू हेर्नुहोस्, सरकारले गरेका नियुक्तिहरू चित्त बुझ्दा नियुक्तिहरू छैनन् के।
खोजनीति खबरको विशेष संवादमा यति बेला हाम्रो साथमा हुनुहुन्छ पूर्व डीआईजी हेमन्त मल्ल सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
नेपाल प्रहरीको त्यत्रो सानमान विरासत आज प्रहरीमाथि नै नेपाली जनताहरूले आवाज उठाउने या प्रहरी विरुद्ध नै बोल्न पर्ने अवस्था सिर्जना भएको छ। पूर्व गृहमन्त्री रवि लामिछानेको पक्राउको लागि गएका डीएसपीले अन्तिम इच्छा के हो भन्दै सोधेपछि त्यहाँनिरबाट अलिकति अफरातफरीको माहौल बन्यो र सामाजिक सञ्जाल पुरै तात्यो। र आजको दिनमा हिजो प्रहरी मेरो साथी हो भन्ने जनताले प्रहरी नेताको साथी हो भन्न थालेको छ। हजुरलाई मेरो पहिलो प्रश्न नै यहीबाट हजुरलाई।
होइन, यसो दुईवटा पार्ट होइन मैले बुझेँ। अब यसमा दुईवटा पार्ट गरेर हेरौँ कि अब जस्तै प्रहरीको तपाईँको यो पहिलादेखि नै आउँदै गएर गरेको विषय के हो भनेपछि ऐन नियमअनुसार जिम्मेवारी जुन छ त्यो अनुसार काम गर्न दिइरहेको छैन भने यो बहस भएकै छ। राजनीतिकरण एकदम बढी भयो भन्ने बहस भएकै छ, त्यो पनि चाहिने भन्दा बढी भइरहेछ। अब प्रहरी प्रधान कार्यालयले प्रहरीलाई चलाइरहेछ, गृह मन्त्रालयले चलाइरहेछ, प्रधानमन्त्री कार्यालयले चलाइरहेछ, त्यसमा पनि बहस भइरहेछ र त्यसको उदाहरण पनि धेरै देखिसक्यो। र त्योदेखि बाहेकको हामीले हेर्ने भने अस्ति भर्खर मात्रै पनि एउटा अध्ययन रिलिज भएको छ कि, त्यो पछि तपाईँको विषयमा आउँछु म। अस्ति भर्खर एउटा अध्ययन रिलिज भएको छ। अध्ययन रिलिज हुँदाखेरि त्यसले अध्ययनले देखाएको र त्यो अध्ययन उकालोमा पनि आएको छ त्यसको डिटेलमा। त्यसले के देखाएको छ भनेपछि सरकारी निकायमा अलिकति विश्वसनीयता बढेको भनेको तपाईँको नेपाल प्रहरी अदालतको विश्वसनीयता बढेको देखाइरहेको छ कि। तर त्यो बढ्यो भन्दैमा प्रहरीले जुन एक्सपेक्टेसन छ त्यो एक्सपेक्टेसन त काहीँ न काहीँ फुलफिल भइरहेको छैन, काहीँ न काहीँ शङ्का उपशङ्काहरू धेरै छ होइन। अब रविजीको हकमा कुरा गर्ने भनेपछि तपाईँको अदालती आदेश हो। अदालती आदेश आइसकेपछि त्यसका पनि प्रक्रियाहरू हुन्छन् कि, प्रक्रिया हुन्छन्, किनकि तपाईँले कहीँबाट फोनबाट सुन्दैमा, न्युजबाट सुन्दैमा, या तपाईँले रेडियोबाट सुन्दैमा, टिभीबाट सुन्दैमा त्यो आधिकारिक त होइन नि त।
तर जसरी अस्ति पक्राउ गर्नको लागि रवि लामिछानेको बेडरुमसम्मै प्रहरी पुग्यो र त्यसलाई चाहिँ आज कुन तरिकाले हेर्न सकिन्छ भने त्यो प्रहरीको चेन अफ कमान्डबाट त्यो टोली त्यहाँ नपुगेर अलरेडी तयार गरेर राखिएको टोली चाहिँ फोन आउँदा बित्तिकै पुगेको हो कि जस्तो अवस्था देखियो।
हो हो
पक्राउ पुर्जी पनि नलिकन त्यहाँ पुग्नु भनेको त तिमीहरू रेडी हुँदै गर, उसको आदेश आउँदैछ, एकछिनमा आदेश हामी बाहिर गर्छौँ, तिमीहरू रेडी भौ, फोन आउँदा बित्तिकै जाऊ भनेको अवस्था त प्रहरीलाई देखियो त्यो। यसले त प्रहरीमाथि पनि एउटा शङ्काको घेरा पैदा गर्यो नि, होइन सर?
होइन, त्यो हुँदैन। कहिले कहिले म तपाईँलाई एउटा इक्जाम्पलै दिउँला, किन म पनि सिआइबी हुँदाखेरि तपाईँको अदालतमा एउटा कुनै मुद्दा चल्दै थियो, आज फैसला हुन्छ भने चाहिँ हाम्रो टिम चाहिँ त्यहीँ गएर पहिला बसिरहेको थियो कि, र अदालतमा निस्केपछि हामीले उठाएर लिएर आएको को भनेपछि तपाईँले यहाँ चाहिँदैन।
तर पक्राउ पुर्जी त जरुरत हुन्छ होला नि, चाहिँदैन।
यो के हुन्छ भनेपछि अदालती आदेशमा पक्राउ पुर्जी चाहिँदैन, तर के हुन्छ भनेपछि अदालती आदेशको एउटा जुन प्रक्रिया छ त्यो अदालती आदेश तपाईँसँग आएको हुनुपर्छ कि। अदालती आदेश त तपाईँले पाउनु पऱ्यो नि त, अदालतको आदेश आइसकेपछि लेख्नु पऱ्यो, यसका प्रक्रियाहरू हुन्छ नि त। जस्तै अब तपाईँलाई म इक्जाम्पल दिन्छु, म सिआइबी हुँदाखेरि जुन उद्योग वाणिज्य महासङ्घको सभापति हुनुहुन्थ्यो नि, अध्यक्ष हुनुहुन्थ्यो नि त्यो बेला प्रदीप जङ पाण्डे, उहाँले समातेको त हामीले के भनेपछि अदालती आदेश आएपछि त्यो लिएर त्यो पछि कार्यान्वयन गरेको, त्यसको लागि पक्राउ पुर्जी चाहिन्न। पक्राउ पुर्जी कसलाई चाहिन्छ भनेपछि कुनै अपराधमा अपराधसँग जोडेको त्यो छुट्टै कुरा, यो त फैसला कार्यान्वयनको कुरा हो कि। त्यसले गर्दा के छ अलिकति हतारिएको देखिन्छ। अब उहाँले भाग्ने मनस्थिति पनि देखाएको छैन, त्यसले गर्दा काहीँ न काहीँ उद्देश्य त्यहाँ जान नदिने, यो हतार गरिएको यो प्रश्न चिन्ह त आइरहेको छ नि त, कि यसमा फेरि कानुनी व्यक्तिहरू बोलिरहेछन्
किनकि पटक पटक सरकारसँग अदालत प्रभावित भएको भन्ने त आरोप लाग्दै आएको नेपालको अदालतलाई, अब यो पालि पनि सरकारबाट प्रभावित भयो कि भन्ने अवस्था
होइन, त्यो चाहिँ भन्न मिल्दैन। फेरि के छ
जनताले आज त्योसम्म आशंका गर्ने त बाटो बन्यो नि।
होइन, अदालतमाथि आशंका तपाईँले गर्न व्यक्तिले गर्न पाउँछ, अब त्यो प्लिड गरेको वकिलहरूले गर्न पाउँछ त्यो कुरा। र के हुन्छ भनेपछि जुन बेला जिल्लाबाट तपाईँलाई याद छ फैसला हुँदाखेरि पनि रासोपाले त जय जयकार गरेको त्यो बेला उहाँलाई बाहिर राख्दाखेरि, तर अरूबाट काहीँ न काहीँ शङ्काहरू थियो कि त्यहाँ पनि काहीँ इन्फ्लुएन्स भयो कि उहाँलाई भित्र राख्नुपर्ने लगायत, किनकि सर्टन एउटा प्यारामिटर्सहरू हुन्छ नि। अहिले पनि आउँदाखेरि के भयो भनेपछि कसैको चित्त दुखायो होला, कसैको को के छ भनेपछि अदालतले सही कार्यान्वयन गर्यो। अब यो त कम्प्लिटली अदालती प्रक्रिया हो। अब अदालती प्रक्रियामा पनि के हुन्छ भनेपछि तपाईँलाई एउटा बाटो त खुला छ नि त होइन, किनकि अब ठ्याक्कै म भन्न सक्दैन। मलाई के लाग्छ भनेपछि यदि तपाईँले थुना पठाइसकेपछि 10 वर्षभन्दा बढी सजाय हुनेमा तपाईँ अपिल गर्न पाउने कि नपाउने, सायद पाउँदैन जस्तो लाग्छ मलाई, म कन्फ्युज छु यसमा अलिकति। तर त्योभन्दा मुनिमा तपाईँ एक तहमा अदालतमाथि गएर पनि तपाईँले च्यालेन्ज गर्न पाउनुहुन्छ कि, त्यसले गर्दा त्यो बाटो त खुला छ नि त। अब अदालती प्रक्रियामा अब किनकि अलिकति कानुन बुझेको, अनुसन्धान बुझेको भएकोले म चाहिँ त्यसमा धेरै शङ्का चाहिँ गर्दैन, म चाहिँ शङ्का गर्दैन।
जस्तो अब यो एउटा बाटोमा अर्को बाटो चाहिँ आजको अवस्थामा अस्ति बालेन शाह होइन, नेपाली जनताको जुन भनाइअनुसार चाहिँ त्यस पछाडि कुलमान घिसिङ, त्यस पछाडि रवि लामिछाने, हरेक दिन स्टेप बाई स्टेप, एक दिन कुलमान घिसिङको माथि वज्रपात भयो भनौँ के भनौँ, उहाँले पुनर्बहालीको हुन चाहनु भएको थियो, भएन त्यो। त्यस पछाडि बालेन शाहमाथि अब कर्मचारीहरूले नै जबरजस्ती गरेर कार्यकारी अधिकृतलाई भित्र प्रवेश गराए। त्यस पछाडि कुलमानको पनि त्यही देखियो, बालेनको पनि देखियो, रविको पनि देखियो। अब पछिल्लो समय गणतन्त्रमाथि यत्रो खतरा परिरहेको जस्तो देखिएको बेला या राजतन्त्रवादीहरू चाहिँ तीव्र रूपमा सक्रिय भएर अगाडि बढिरहेको बेलामा चाहिँ जनतालाई उक्साएको जस्तो, जिस्काएको जस्तो, चिडियाएको जस्तो कि अब कहिले जो जनताले मन पराएका पात्र छन् यही गणतन्त्रभित्र पनि ती पात्रहरूलाई चिमटे चिमटे गरिरहेको छ जुन यो सरकारले, यसको सङ्केत चाहिँ के हुनसक्छ?
होइन, यसमा फरक अब अलग अलग रूपमा लिनुपर्छ। बालेनजीको पनि केही कमजोरीहरू छन् कि चाहे हामीलाई मन परेको होला होइन, अब जनताले चाहेका पनि छन्, प्रचार प्रसार पनि भएको छ। योभन्दा पहिला मैले कति ठाउँमा कुरा गरेको थिएँ, मेरो गाउँ त घर त सुदूरपश्चिम हो नि त, त्यहाँ हाइवेभरि तपाईँको बालेन सिटी भन्ने र बालेनका फोटो राखेको गाडीहरू मैले थुप्रै देखेँ, मैले लेखेको छु एउटा त्यसको बारेमा, र मलाई अचम्म पनि लाग्यो कि के हो, मैले बुझ्न सकिनँ त्यो कुरा होइन। एकतिर त्यो छ, तर अर्को कुरा के भने तपाईँ जनप्रतिनिधि भइसकेपछि लुकेर चाहिँ कोठामा बस्न पाइन्न कि, किनकि अरू पनि जनप्रतिनिधिहरू छन् नि, चाहे हाम्रो धनगढीको गोपी हमाल हुनुहुन्छ होला, जनतासँग सजिलो एक्सेस छ होइन। मेरो भनाइ के भनेपछि तपाईँले फुटबल खेल्नु छ भनेपछि कोठाभित्र बसेर तपाईँ फुटबल खेल्न सकिन्न कि, फुटबल खेल्नलाई तपाईँ ग्राउन्डमा आउनुपर्छ, एउटा कुरा त्यो हो। र अब नबुझेको व्यक्तिलाई थाहा छैन उनीहरूको एउटा सरकार होला, किन बाले मलाई मन पर्छन्, केही कुराहरू मन पर्छन्, अनुशासन उनले गरे लगायत केही काम कार्य मन पर्लान्, तर अस्तिको जुन यो टावरको इस्युमा उनको पनि कमजोरी छ, किनकि जुन संसद यो एउटा 3 सदस्य समिति बनायो नि, त्यसमा मैले चिनेका मित्रहरू पनि हुन्छ कि त्यसमा के भयो भने चाहिँ उहाँले जुन एउटा अप्रुभल गर्नुभएको थियो नि 5 लाख जरिवाना गरेर, त्यो चिठी मैले देखेको छु कि एउटा अप्रुभल गरेर यो स्वीकृति दिने भन्ने जुन छ, समितिले त्यो प्रतिवेदन बुझाउँदाखेरि त्यो प्रतिवेदनमा त्यो चिठी नराख भन्ने किसिमको कुरा पनि आयो कि त्यहाँ, र उनीहरूले त्यो नहटाएर बुझाउँदाखेरि प्रतिवेदन अहिलेसम्म बुझेको छैन, समितिको प्रतिवेदन त बुझ्नु पऱ्यो नि त। के हुन्छ भनेपछि लडाइँमा तपाईँको अगाडि बढ्ने मात्रै जित होइन कि, कहिले कहिले के हुन्छ भने तपाईँले कुनै गल्ती भयो, कमजोरी भयो, तपाईँ पछाडि पनि हट्ने कहिले कहिले जित हुन्छ कि। त्यसले गर्दा के छ भनेपछि सबै पार्टीहरू ऊहरू अब तपाईँले हाम्रो कार्यकारी उहाँको कुरा गर्नुभयो विद्युतको होइन, अब उहाँको त सिम्पली के भनेपछि हामीले राम्रो लागेको, किनकि योभन्दा पहिला त घरमा तपाईँको दुईटासम्म इन्भर्टर राखे, यो ब्याट्रीको इन्भर्टर राखेर बस्यो मेरो होइन, उहाँ आएपछि त इन्भर्टर थिएन, इन्भर्टर हटाइयो र उहाँको हट्ने जब कुरा आयो सबैले फेरि इन्भर्टर किन्न थालेको थियो कि, त यो न्युजमा पनि आएको छ त्यो कता कता कति ट्रक इन्भर्टर आयो के आयो भन्ने कुरा पनि आएको छ।
हजुर। ए कुलमानलाई हटाउने जुन हल्ला पछाडि नै इन्भर्टर किन्न थालियो,
इन्भर्टर आयो सुरु भयो भन्ने कुरा आयो। जस्तै अब हामी पनि त्यो चासो राख्दैनौँ, जब उहाँले हल्ला हटाउने हल्ला गरेपछि हामीले पनि ब्याट्री चेक गर्न थाल्यो, पानी छ कि छैन जम्मै गर्न थाल्यो, पानी पनि ल्याएर राख्यो भनेपछि मनमा त त्यो विश्वसनीयता हो कि, त्यो चाहिँ विश्वसनीयता उहाँलाई हटाइयो, हटाउनु हुन्थेन, किनकि हामीले त बत्ती हो नि त, उहाँले के गर्नुभयो ठेक्कामा के गर्नुभयो, तर उहाँले आउटपुट त के दिनुभयो भने चाहिँ 24 घन्टा हामीले बत्ती पाइरहेको थियौँ होइन, नगरिदियो हुन्थ्यो।
तर 4 महिना मात्रै थियो यो सरकारले। अब यो सरकारले 4 महिना पनि सहन सकेन होइन,
हो सरकारको मैले एउटा कुरा बुझिरहेको छु नि, यति असन्तुष्टि छ सरकारको, त्यो भए तापनि तपाईँ कुलमानलाई हटाइदिने, त्योपछि यो बिचमा तपाईँले नियुक्तिहरू हेर्नुहोस्, सरकारले गरेका नियुक्तिहरू चित्त बुझ्दा नियुक्तिहरू छैनन् के, या उनीहरूले बुझेका छैनन् जनताको असन्तुष्टि के भइरहेछ, सर्भिस डेलिभरीका कुराहरू होलान्, या जुन यो राजनीतिक नियुक्तिहरू गइरहेछ नि बिचमा थुप्रै नियुक्तिहरू भएका छन्, र इभन त्यो यो झन् यानि तपाईँको जनता या एउटा चाहिँ अबुझ पनि हुन्छ, बाहिरको तपाईँले परिस्थिति बुझ्नु भएको छैन भने त्यो तपाईँ कमजोरी हो, त्यसले भोलिको दिन एउटा विस्फोटको रूपमा लिन्छ।
बुझेको कि तानाशाही पनि हो। अब
अर्को के हुन्छ भनेपछि होइन पेलेर जाने होइन, असन्तुष्टि पेलेर जाने
उहाँले बुझ्नु भएन भन्ने हो भने 50, 60, 70वटा सल्लाहकार उहाँकै हुन्छन् होइन, सरकारी निकाय पनि छन्, अब उहाँको पर्सनल सल्लाहकार वरिपरि हिँड्ने मान्छे 100 जना हुन्छन्, अब त्यो सबैले कुरा त पुऱ्याउँछन् नै।
छन्, यत्र सरकारी निकाय छन्, हो हो पुऱ्याउँछन्।
अब यसलाई बुझी बुझी बुझ पचाएको नै भन्नुपर्छ जस्तो लाग्छ। अब
मलाई त्यो लाग्छ, मैले भने नि एउटा चाहिँ अबुझ हुन्छ, अबुझ भनेको पनि डरलाग्दो हो। अब तपाईँ जाने जाने बुझ पचाउँछु हुन्छ भनेपछि त्यो त झन् डरलाग्दो हो नि त। किनकि जस्तै अहिले गभर्नरकै नियुक्तिको कुरा गरौँ, गभर्नरको नियुक्तिको इस्युलाई लिएर तपाईँको सोसियल मिडियादेखि लिएर सञ्चार मेन स्ट्रिम मिडिया पनि एकदमै तपाईँको बहस भइरहेछ नि त। भोलिको दिन थाहा छ उनीहरूले आफ्नो स्वार्थको मान्छे लिएर आउँछ। समिति बनाएको छन्, समितिले रिकमेन्ड गर्नुभन्दा पनि दुईजना नेता बसेर फलानाले छान्ने कि बोका छाने जस्तो छानाइ भयो कि नेताहरूले छान्नु छ भनेपछि सरकारी निकायहरू किन चाहियो होइन, यस्ता समितिहरू किन चाहियो? त्यसले गर्दाखेरि जबरजस्ती तपाईँले गर्दै हुन्छ, त्यसले असन्तुष्टि चाहिँ लिएर आउँछ। र यो अहिले सरकारले जबरजस्ती पेलेर आफ्नो स्वार्थ, त्यो पनि राम्रो मान्छे होइन कि खराब मान्छेहरू जुन छ नि आफ्नो स्वार्थको मान्छे लिएर आएर जुन छनौट खोजिरहेको छ, यसले असन्तुष्टि बढाउनु झन् यसले सहयोग गर्छ र यसले फाइदा चाहिँ गभर्मेन्टलाई गर्दैन।
जस्तो ठ्याक्क मैले अघि जोडेको थिएँ, यसबाट क्लियर आएन हजुरको। यो यत्रो गणतन्त्र विरुद्ध प्रश्न उठिरहेछ आज, राजसंस्थाको पुनर्स्थापना गर्छौँ भनेर सडकमा ठुलै भिड देखियो। अब यत्रो यो अवस्था हुँदाहुँदै पनि सम्माननीय प्रधानमन्त्रीज्यूको पछिल्लो समयका गतिविधि, उहाँका बोलीचाली र सरकारले गरेका पछिल्लो समयका काम हेर्दा त उहाँले नै अब यो व्यवस्था चाहिएन हामीलाई, अर्को व्यवस्थाको लागि चाहिँ तपाईँहरू तयार हुनुहोस्, म उक्साइदिने काम गर्छु भने जस्तो देख्दिनु। तपाईँ एउटा नेपाली, तपाईँ छोडिदिनुहोस् कि तपाईँ पूर्व डिआइजी प्रहरी हो, पूर्व प्रहरी भने छोडिदिनुहोस्, एउटा नेपाली जनताको हिसाबले हेर्दाखेरि त्यो लाग्दैन हजुरलाई?
हो होइन, मैले भने सबैतिर अब तपाईँले कुरा गर्नुभयो अस्तिको होइन, त्यसको हल्का ब्याकग्राउन्ड जाउँ, त्योपछि तपाईँले भनेको आन्सरहरू जम्मै त्यसमा आउँछ कि। किनकि एयरपोर्टमा राजाले लिन भिड जम्मा भयो होइन, भिड जम्मा भएपछि के भयो, पञ्चहरूले पञ्चरेली सोचे, राप्रपाले आफ्नो मान्छे सोच्यो, दुर्गा प्रसादले आफ्नो मान्छे सोचे होइन। तर त्यहाँ के थियो भनेपछि 70-80% जम्मै युवाहरू थिए कि ती राजावादी होइनन्, ती असन्तुष्ट अनुहारहरू हुन्। तर र अर्कोतिर सरकारले के सोच्यो, सरकार विरोधी सोच्यो कि, र त्यसकै प्रतिफल के हो भनेपछि त्यसैले हौसिएर जुन अर्का पक्षहरू थियो उनीहरूले अस्ति कार्यक्रम राखे, त्यो तिनकुने कार्यक्रम त त्यसैबाट हौसिएर हो नि त, त्यो पनि अर्गनाइज पनि थिएन, कतिवटा समूहले मिलेर राखेको थिए। र त्यो के भइदियो भनेपछि सरकारले स्वीकृति पनि दिने र त्यो कार्यक्रममा तपाईँले भनेको कुरा यसमा जोडिन्छ। फेरि सरकारले के गर्यो भने त्यो घटना भइसकेपछि त्यो होल कार्यक्रमलाई अपराधीकरण गर्नेतिर लाग्यो सरकार, एकतिर लाग्यो, अर्कोतिर त्यहाँ केही आपराधिक कामहरू भएको होलान् तर त्यहाँ आएका व्यक्तिहरूलाई जम्मैलाई आपराधिक रूपमा प्रस्तुत गर्यो। र अर्को सँगसँगै के हुन्छ भनेपछि कार्यक्रमको मात्रै गल्ती हो कि सरकारमा बसेका प्रमुख, सरकारमा बसेका व्यक्ति र सरकारको प्रमुखसँग जोडेका जुन पार्टीहरू छन् उनीहरूले प्रोभोक गरिरहेको छ। तपाईँले भन्नुभयो नि एकदमै प्रोभोक गरिरहेको छ कि
जस्तो तिनकुनेको घटनाको कुरा गर्दाखेरि चाहिँ त्यहाँको घटना चाहिँ जुन प्रायोजित हो कि भवितव्य हो?
होइन, त्यो कार्यक्रम स्वीकृति लिएर गरिएको हो होइन। अब त्यहाँभित्र तपाईँको मैले डे वानदेखि भनेको त्यहाँ कुनै न कुनै रूपमा त्यहाँ घुसपैठका कुराहरू आए नि, त्यो ठाउँमा स्वीकृति दिने कि नदिने त्यसमा ठुलो बहस भइसक्यो, धेरैचोटि बोली पनि सक्यो, त्यो दिन पनि हुन्थेन त्यो ठाउँमा, अब नदिने होला जस्तो लाग्छ, राज्य व्यवस्था समितिले पनि त्यसको बारेमा बोलिसकेको छ। तर मैले भन्न खोजेको के हो भने तपाईँको हो, यदि पोलिटिकल कार्यक्रम हो भनेपछि त्यहाँ आपराधिक योभन्दा पहिला पनि भएको छन् यस्ता कामहरू, तोडफोड आगो लाग्ने कामहरू त भएका छन् नि त, त्यहाँभित्र आपराधिक कार्यहरू भएको छ, त्यो आपराधिक कार्य भनेको त्यो भित्रको हो कि के व्यक्तिले गरे, तर होल कार्यक्रमलाई तपाईँले अपराधी बनाउन सक्नुहुन्न। र त्योभन्दा पहिलादेखि त हामीहरू हेरौँ सरकार प्रमुखबाट, किनकि चाहे राप्रपा हुन्, चाहे मधेसवाला हुन्, जो हुन्, म हुँ, तपाईँ हुँ, हामी हाम्रो गार्जियन भनेको सरकार हो नि त। तर अर्कोतिर के छ भनेपछि पिएमको तपाईँले हेऱ्यो एकदमै प्रोभोकेटिभ, जब हिजो त पिएम फरक रूपमा देखिनु भयो नि त, त्यो थिएन। तपाईँले हेऱ्यो भने 3-4 दिन हामीले धेरै भन्यौँ, यो एकदमै प्रोभोकेटिभ, जम्मै उचाल्ने भड्काउने खालको सरकार प्रमुखको भएको व्यक्तिको त्यो देखियो। र सँगसँगै तपाईँले हेर्नु त 15 गते उसले जुलुस निकाल्यो, अर्को दिन जुन उसले र्याली गर्यो नि उहाँको पार्टीले, त्यो त प्रोभोक गर्ने घटना हो नि त, प्रोभोक गर्नु हुँदैन नि त, त्यसले
जस्तो उहाँले त भनिसक्नु भएको छ नि, हाम्रो कार्यकर्ताहरूले या हाम्रो भातृ सङ्गठनका युवाहरूले बाघे झापु हान्छन् भन्ने त त्यो त अभिव्यक्ति आयो नि होइन?
त्यो गर्नुहुन्न, त्यो चाहिँ कहिले पनि गर्नुहुन्न, किन त्यो गर्नुहुन्न, किनकि सेकेन्ड मैले के आउनुहुन्थेन, मैले त्यही भनेको प्रोभोकेटिभ त्यो भयो, उहाँको बोली प्रोभोकेटिभ भयो।
एउटा सरकार प्रमुखबाट त्यो अभिव्यक्ति।
सेकेन्ड तपाईँले हेर्नुभएको होला 15 हो कि 15 गतेभन्दा एक दिन पहिला हो कि 2 दिन पहिला उहाँको जुन यो युवा सङ्गठन विज्ञप्ति पनि तपाईँको ठोक्ने खालको विज्ञप्ति छ कि, र विज्ञप्तिलाई कसले के भन्छ प्रचार प्रसार सोसियल मिडियामा गइरहेको छ भनेपछि त्यो पार्टीका जिम्मेवार व्यक्तिहरूले गइरहेको छन् कि, यो के हो भनेपछि प्रोभोकेटिभ हो कि, जस्तै तपाईँको उसको विरोधमा फेरि अर्को र्याली निकाल त्यो प्रोभोक गर्ने खालको हो होइन। यहाँ त के हो भनेपछि अब त्यहाँ भएका कमी कमजोरी केही छन् र भोलिको दिन असन्तुष्टि केही छन् भनेपछि त्यो क्यारी गर्ने जिम्मेवारी सरकारको हो होइन। र त्यहाँ केही आपराधिक कृत्यहरू कामहरू भएको छन् भनेपछि त्यसलाई जिम्मेवारी लिने काम कसको भनेपछि प्रहरीको हो। त्यसै जाँदा ठिक हुन्थ्यो। जस्तै अब पिएम हिजो आउनुभयो ब्याङ्ककबाट र हिजो आएको बोली त इन्टायरली फरक छ नि त। गार्जियनले बोल्ने भनेको सरकार प्रमुखले बोल्ने भनेको बोली त्यो हो कि हामीले खोजेको त्यो हो, तर योभन्दा पहिला चाहिँ एकदमै प्रोभोकेटिभ, त्यसले चाहिँ राम्रो कसैलाई पनि राम्रो गर्दैन, त्यसले गर्दा झन् आगोमा घिउ थप्ने काम गर्छ कि त्यस्ता कुराहरू, त्योबाट चाहिँ सरकार जोगिनुपर्छ।
जस्तो तिनकुनेमा थोरै तिनकुनेकै चर्चा गरौँ।
हजुर,
तिनकुनेमा जुन किसिमको हिंसात्मक घटना घट्यो त्यहाँ चाहिँ आन्दोलनकारी या प्रदर्शनकारी 4-5 हजारै भनेको छ, प्रहरी सिभिल र ड्रेसमा गएर 4-5 हजारै खटाएको भनेको छ। अब यत्रो 5,000 प्रहरीले चाहिँ 5,000 आन्दोलनकारीलाई कन्ट्रोल गर्न नसक्ने या त्यसलाई चाहिँ एउटा आफ्नो मुठीमा राख्न नसक्ने अवस्था जुन बन्यो, त्यहाँ त प्रहरीको अस्ति हामीले हेऱ्यौँ, हामी त फिल्ड रिपोर्टिङमै थियौँ, प्रहरी लगभग आधी प्रहरी त त्यो संसद भवन मात्रै घेरिरहेको अवस्था थियो। त्यो आधी प्रहरी संसद भवन घेर्नुभन्दा जुन तिनकुने एरियालाई नै प्रहरीले चारतिरबाट गोलबद्ध गरिदिएको भए, हरेक गल्लीमा प्रहरी, हरेक ठाउँमा प्रहरी बस्दिएको भए त त्यो आन्दोलन त्यस्तो भड्काउ पनि हुन्थेन र प्रहरीले संरक्षण गर्ने नीति जस्तो पनि देखिन्थ्यो। तर प्रहरीको खुलेआम छतमा बसेर अश्रु ग्यास हानिरहेको छ, छतबाट स्टेजमा अश्रु ग्यास पड्काइरहेको छ, प्रहरीले डिफेक पनि भन्यो, तर त्यो फेरि फ्याक्ट चेक गर्दा होइन त्यो डिफेक भन्ने कुरा आइसक्यो, त्यो रियल हो भन्ने कुरा आइसक्यो। छतमा बसेर प्रहरीले अश्रु ग्यास प्रहार गर्नु, सडकमा कति 92 राउन्ड जङ्गी राउन्ड गोली चलायो कि कति भनिरहेको छ, गोली चलाउनु, 700-800 अश्रु ग्यास चलाउनु, त्यो पनि माथि डेट एक्सपायर अश्रु ग्यास 2008 सालमा डेट एक्सपायर भएको अश्रु ग्यास आज पनि चलाइरहेको छ। यो सबै गतिविधि हेर्दाखेरि त प्रहरी पनि कता न कता चुकेको जस्तो या गृह मन्त्रालयको चाहिँ प्रत्यक्ष प्रभाव या दबावमा परेको जस्तो देखिँदैन?
यसमा अलग अलग पाटाहरू हेर्नुपर्ने हुन्छ कि हामीले मनोविज्ञान पनि बुझ्नुपर्ने हुन्छ प्रहरीको। जुन हामीले सुरुमा तपाईँको यो राजनीतिकरणको कुराहरू पनि गरेँ, सरकार के भन्छ प्रहरी कता कता
ठ्याक्क प्रहरीमा राजनीतिकरण छ कि छैन, ठ्याक्क प्रश्न।
छ, बिल्कुल छ त, हामी त 100% भनिरहेको छौँ, चाहिने भन्दा बढी छ। प्रहरीले ऐनमा भएका अधिकार जुन प्रयोग गर्न छ त्यो पनि पाइरहेको छैन। तर हामीले यसरी बुझ्यौँ यसलाई, किनकि सबलाई थाहा छ त्यो दिनको आमसभा हुनुभन्दा पनि आमसभालाई अराजकतातिर धकेल्छन् भन्ने दुर्गा प्रसाईले 5-7 दिनदेखि इन्डिकेसन दिइराख्नु भएको छ होइन। उहाँले थुत्ने, तान्ने, ठिक पार्ने, काट्ने भन्ने कुरा गरिराख्नु भएको छ। उहाँले नियन्त्रण गर्नु पर्दैन भन्नु त पहिल्यै नियन्त्रण गर्नु पर्दैन। यदि उहाँ त्यहाँ नआइदिएको भए मलाई लाग्छ त्यो अवस्था आउँदैन थियो होला जस्तो लाग्छ। एउटा कुरा त्यो भयो होइन। र अर्को कुरा के हुन्छ भनेपछि तपाईँले जुन यो मलाई अचम्मै लागेन जुन, किनकि हामीले यो अहिले होइन 1-1.5 वर्षदेखि भन्दै आएको कुरा हो। के हुन्छ भने तपाईँले यदि भिड नियन्त्रण गर्ने कम क्षति हुने साधन दिनु भएन भनेपछि, या जुन साधन दिनु भएको छ त्यो टियर ग्यास त्यसको इक्जाम्पल हो, त्यो पनि खराब दिनुभएको छ भनेपछि डर के हुन्छ भनेपछि त्यहाँ अलिकति प्रहरीले आफूलाई असुरक्षित ठाने भने उसँग यदि क्षति कम गर्ने साधन छैन भनेपछि उसले क्षति हुने साधनहरू प्रयोग गर्छ कि जुन बन्दुकहरू छ नि बन्दुकहरू प्रयोग गर्न थाल्छ। अब टियर ग्यासको भन्नुभयो, टियर ग्यास त अहिले होइन कि यो कतिवटा आन्दोलनदेखि बहस भइरहेछ। 2008 को पनि देखियो, 2010 को पनि देखियो एक्सपायर भएको, 2012 को एक्सपायर भएको पनि देखियो, र अस्ति भर्खर आएर तपाईँको 2022मा एक्सपायर भएको पनि देखियो। अब यसको असर के हुन्छ त्यो पनि तपाईँले मनोविज्ञान
जस्तो यसलाई डिस्पोज गरेर चाहिँ नयाँ टियर ग्यास किन्ने प्रहरीसँग पैसा छैन कोषमा,
डिस्पोज गर्नुपर्छ। प्रहरीसँग पैसा छैन, यो पैसा सरकारले दिनु पऱ्यो नि त। गोली त पुलिसले किन्न सक्दैन, बन्दुक पुलिसले किन्न सक्दैन। यहाँ त के छ भने चाहिँ बन्दुक दबाइरहेछ, किनकि प्रहरीले अब त्यो प्रहरीले अस्ति हाम्रो आइसाब जानु उहाँले कति कुरा लुकाउनु भयो, त्यो लुकाउनु हुन्थेन, उहाँले त्यो कुरा प्रश्न राखिदिनु पर्थ्यो, त्यो कुरा पछि प्रहरीबाट आयो।
भनेको यहाँ पनि सरकारले दबाइरहेछ,
फेरि यसको पनि हामीले मनोविज्ञान बुझ्नुपर्ने हुन्छ। के हुन्छ भनेपछि तपाईँसँग टियर ग्यास छ, डेट एक्सपायर टियर ग्यासका दुईवटा असर हुन्छन् कि व्यक्तिलाई सिएस सिएन, यो केमिकलले गर्ने असर सिएस र सिएन बढी युज हुने, त्यसले असर गर्ने भनेको छुट्टै कुरा भयो, केमिस्ट्रीमा म जाँदैन। तर टियर ग्यासको तपाईँको मनोविज्ञान त्यो कसरी हेर्नुपर्छ भनेपछि तपाईँले टियर ग्यास फालेपछि यदि एक्सपायर छ भने त्यो टियर ग्यास तपाईँको लक्षित ठाउँमा नपुग्न पनि सक्छ, त्यसले जुन दूरी कायम गर्ने हो नगर्न सक्छ, तपाईँले पड्काउनु भयो त्यही खसिदियो, यता होइन त्यही पनि खसिदिन्छ, या तपाईँको डाइरेक्सन चेन्ज गरिदिन्छ।
त्यहीँ खस्यो अनि पड्किँदै गएको छ नि।
एउटा असर त्यसको त्यो हुन्छ। अर्को असर के हुन्छ भनेपछि तपाईँले हान्नुभयो ठाउँमा चाहिँ खस्यो, खसेपछि के छ भनेपछि त्यो क्यानिस्टर हुन्छ नि भित्र ग्यास बोक्ने, त्यो क्यानिस्टर तपाईँको फुट्दैन, कहिले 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 क्यानिस्टर फुट्दैन र कहिले कहिले के हुन्छ जुन किसिमले ग्यास डिस्चार्ज गर्नु पर्यो त्यो किसिमले डिस्चार्ज हुँदैन कि। त्यो नहुन साथ के हुन्छ भने भिडले तपाईँलाई पेल्छ प्रहरीलाई, किनकि टियर ग्यास पनि प्रपरली तपाईँसँग छैन, त्योभन्दा मुनिका जुन अरू साधनहरू पनि तपाईँसँग केही छैन भनेपछि टियर ग्यास तपाईँले काम गरेन भनेपछि भिडले तपाईँलाई पेल्छ पेल्छ।
तर अस्तिको त्यहाँनिरको जुन एउटा गोली हानेको घटना देखियो त्यो सबिन महर्जनलाई, त्यहाँनिरको अवस्थामा उनी एउटा छेउमा उभिएका छन्, सामान्य अवस्था छ, त्यहाँनिर त्यो भागाभागको स्थिति पनि छैन, नर्मल अवस्था छ, तर त्यहाँ गोली लागेर एकजना मान्छे ठाडै ढल्छ।
होइन हो, मैले तपाईँलाई भने सबभन्दा हो
यस्ता यी घटनाहरू भनेको चाहिँ संयोग हुन्छन् कि प्रहरीको पनि कहिलेकाहीँ लापरवाही हुन्छ?
होइन, कहिले कहिले लापरवाही पनि हुन्छ, कहिले कहिले संयोग पनि हुन्छ, कहिले कहिले के हुन्छ तपाईँले फायर गर्दाखेरि अनुमान नगर्दा सक्दाखेरि पनि हुन्छ। मैले टियर ग्यास पहिला तपाईँले क्लियर गरिदिउँ, त्यो भएपछि के हुन्छ भनेपछि
भनेको त आन्दोलनहरूमा चाहिँ प्रहरीहरूलाई ट्रेनिङ दिन लगे जस्तो भयो नि त सर, प्रपर ट्रेनरहरूलाई त लानु पऱ्यो नि त। जुन आन्दोलनमा त यदि बन्दुक बोकाएको छ भने नेपाल प्रहरी भनेको त अब एसियामै जो एउटा राम्रो मार्कमा गनिएको या वर्ल्डमै राम्रो मार्कमा गनिएको प्रहरीले
होइन, एउटा चिज तपाईँ बुझ्नुहोस्, सबभन्दा पहिला सरकारले भिड नियन्त्रण गर्न के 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 दिएर पठाइरहेको छ? इन्सास राइफल भनेको भिड नियन्त्रण गर्ने वेपन होइन, सबभन्दा पहिला त्यो बुझ्नुहोस् कि सरकारले त्यो दिइरहेछ, इन्सास दिएर पठाइरहेछ, एसएलआर दिएर पठाइरहेछ। एसएलआर इन्सास भनेको तपाईँको भिड नियन्त्रण गर्ने वेपन होइन। मैले फेरि पुलिसलाई बचाउ गर्न खोजेको होइन। जस्तै टियर ग्यासले काम गरेर तपाईँ कम क्षति गर्ने इक्विपमेन्ट भएन भनेपछि उसले फायर गर्छ उसले, तर
भनेको त्यो वेपन छैन, कुन वेपन्सहरू चाहिँ भिड नियन्त्रण गर्न?
होइन यो सजिला वेपन्सहरू दिएर जानुपर्छ। जस्तै रबर बुलेट बढीभन्दा बढी युज गर्नुपर्छ कि, किनकि तपाईँले हेर्नुभयो होला 62-63मा कम क्षति भएको छ नि त। कम क्षति किन भयो मान्छेको भनेपछि रबर बुलेटहरू युज भएको छ। र अहिलेका जति पनि टियर ग्यास बोकेका छन् नि त, यो टियर ग्यास त्यो बेला किनेको टियर ग्यास हुन् भन्नुहोस् त, त्यो बेलाका टियर ग्यास हुन्, बिचमा के आयो होला त्यो भयो, अहिलेसम्म प्रयोग भइरहेछ भन्नुहोस् त, अहिलेसम्म प्रयोग भइरहेछ होइन।
62-63को टियर ग्यास अहिलेसम्म छ।
किनकि तपाईँले यो कम क्षति हुने वेपन दिएन भएन भनेपछि डरलाग्दो हुन्छ। र अर्कोतिर के छ भनेपछि वेपन ह्यान्डलिङको ट्रेनिङ पनि छैन। तपाईँले हतियार बोकाएर मात्रै हुँदैन नि त, तपाईँले वेपनमा तपाईँ कतिको अभ्यस्त हुनुहुन्छ, वेपन कसरी हान्ने तपाईँले यो, किनकि इन्सासहरूको रेन्ज भनेको तपाईँको 3-3 किलोमिटर जति रेन्ज हुन्छ यसको। तपाईँले भिड नियन्त्रण गर्नुको लागि यो ठाउँमा हान्नुपर्ने, तर तपाईँले प्यारलली हानिदिनु भयो या अलि उठाएर हानिदिनु भयो भनेपछि त्यो बन्दुकले त क्यारी गर्छ, आफ्नो डिस्टेन्स त क्यारी गर्छ। यहाँ मान्छे घाइते हुनुको सट्टा त्यसले 3 किलोमिटर पर गएर घाइते गरिदिन्छ। योभन्दा पहिले पनि त्यस्ता घटना भएको छन्। हामीहरू खटिँदाखेरि यो कुन चाहिँ म चाहिँ बिर्सेँ त्यो आन्दोलनमा होइन, त्यहाँ निकै मान्छेहरू मरेको थिए, घाइते पनि भएको थिए। घरभित्र गएर गोली लागेको छ कि, घरभित्र गोली पनि कसलाई लागेको छ भने हाम्रो प्रदीप शमशेर जब आइजिपी हुनुहुन्थ्यो नि, उहाँको बुहारीको खुट्टा गएको छ, खुट्टै काटेको छ।
हजुर,
त्यसले गर्दा के हो भनेपछि वेपनमा पनि ध्यान दिनुपर्छ, वेपन दिएर लिएर गएका व्यक्तिहरू पनि ध्यान दिनुपर्छ। र खास गरी भिड नियन्त्रणमा के हो भनेपछि कमभन्दा कम क्षति हुनुपर्छ कि, किनकि टियर ग्यास जुन बढी पड्क्यो नि, यो पड्किने कारण के हो, पुलिसको गल्ती भन्दा पनि यो पड्किने कारणबारे के भन्छ कमजोरी भन्दा यो किन यति धेरै पड्क्यो
त्यसो प्रहरीले चाहिँ वेल ट्रेन्ड प्रोडक्टहरू निकाल्न सक्दैन ट्रेनिङ दिएर, जुन भिडको लागि चाहिँ जस्तो दङ्गा प्रहरीहरूको जुन दङ्गा नियन्त्रणमा आउने प्रहरीहरूको लागि चाहिँ जस्तो 100 जना 200 जनाको टोलीलाई चाहिँ वेल ट्रेन्ड गरेर राख्न सक्दैन काठमाडौँ।
होइन। ट्रेन छ, तर मैले परिस्थितिको कुरा गरेँ तपाईँसँग। तपाईँले अब इन्सास बोकाएर पठाउनुहुन्छ, कम क्षति गर्ने वेपन दिनुहुन्न भनेपछि उसले त यदि ऊ असुरक्षित हुन सक्छ के हुन्छ, उसले त घुँडामुनि हान्नुपर्ने हो।
त्यही त घुँडामुनि हान्नुपर्ने हो नि त त्यो गोली त, छातीमा, सिधै छातीमा लागिरहेछ।
तर के हुन्छ भनेपछि उसको त ढाडमा लागेको छ उसको यहाँ। र गनिमत के छ भनेपछि जुन किसिम जति वेपनहरू पड्क्यो, फेरि पुलिसलाई मैले डिफेन्ड गर्न खोजेको होइन, किनकि जति पड्क्यो त्यसमा त झन् बढी क्षति हुनुपर्ने थियो कि। लक्कीली मान्छे बाँचे भन्छु म, लक्कीली मान्छे बाँचे र जुन दिशामा गोली गएको छ त्यो दिशामा चाहिँ व्यक्तिहरू गएनन् कि या हवाई फायर बढी भयो कि है, जबै अन्दाज गर्ने कुरा हो। र सबभन्दा डरलाग्दो के हो भनेपछि मैले तपाईँलाई भन्न खोजेको 800, त्यो पनि 4-5 घन्टा 6 घन्टाभित्र 800 राउन्ड टियर ग्यास पड्किनु भनेको सानो कुरा होइन के, सानो कुरा होइन। यसको
सानो कुरा हुन्थ्यो भने त आर्मी नै सडकमा आउनु पर्ने थिएन सर।
कारण होइन, आर्मी त पछि आयो, सपोर्टको लागि आयो, के को लागि आयो, त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा छ।
कर्फ्यू लगायो, कर्फ्यू लगाएपछि आर्मी आयो,
कर्फ्यूको लागि आर्मी पनि चाहिँदैन, कर्फ्यूको लागि त तपाईँको एपिएफ र पुलिसले पनि पुगिहाल्थे।
किन आर्मी आयो त्यसो भए सर?
सरकारले बोला आयो र पछि आर्मीले क्लियरफाई पनि गर्यो, उसले पनि त प्रेस रिलिज गरेको छ नि त। हामी के भन्छ कर्फ्यूको ड्युटी गर्न आएको होइन कि हामी सपोर्ट गर्न आएको र सहयोग गर्न आएको भन्ने मात्रै सफाइ दियो उसले। तर त्यो दिन आर्मी नल्याइदिए पनि हुन्थ्यो कि, आर्मी बाटोमा नओह्रालिदिए पनि हुन्थ्यो, आर्मीले
जस्तो काठमाडौँको कन्टेक्स्टमा त 2062-63 पछाडि सायद यति धेरै आन्दोलनहरू भए, एमसिसीका आन्दोलन पनि भयङ्करै भएको थियो, त्यस्तो त्यस्तो टाइमहरूमा पनि आर्मी सडकमा नआएको अवस्थामा अहिले चाहिँ ल्याउनु हुन्थेन।
ल्याइदिनु हुन्थ्यो, आर्मी ओर्लिनु भयो
जस्तो यसले चाहिँ नेपालमा भन्दा पनि जियोपोलिटिक्स या अन्तर्राष्ट्रिय राजनीतिमा चाहिँ एउटा के सन्देश दियो भने चाहिँ नेपालमा राजशाहीहरूको मुद्दा चाहिँ चर्को रूपमा उठिसके पछाडि आर्मी पनि सडकमा आउने अवस्था बन्यो।
हो। त्यो चाहिँ सन्देश चाहिँ यसको गहिरो सन्देश जान्छ कि अब हाम्रो यहाँ त के छ, आर्मी बाटोमा आइदियो भने आर्मीले त सपोर्ट गर्ने हो, तर त्यसको म्यासेज त राम्रो जाँदैन नि त। र जुन किसिमको अरू आन्दोलनमा ठुल्ठुलो आन्दोलन हुँदाखेरि यति नहुने, तर यहाँ तपाईँ हामी हेरौँ 800-800 राउन्ड यो पड्केको छ, बाहिरबाट मान्छेले हेर्दाखेरि त यो त जबरजस्ती दबाउनु खोजेको देखिन्छ नि त होइन, जबरजस्ती दबाउनु खोजिन्छ। त्यहाँभित्रका समस्या के हुन्, किन यति धेरै पड्क्यो, यति राइफल किन पड्क्यो, तर जति पड्केको छ 20-22 जना घाइते भए, बढी मान्छे क्षति हुनुपर्ने लाग्छ मलाई अहिले पनि, योभन्दा बढी क्षति भएन, जोगियो पनि मान्छेहरू भन्छ, भाग्य पनि हो नि त कतिको व्यक्तिको। तर समस्या छ। यो के हो भनेपछि समस्या हत्या, यो जुन तपाईँले वेपन दिएर जानुभयो त्यो पनि समस्या छ। पुलिस खटाउनु भयो, ट्रेन भएनन्, त्यो पनि समस्या भयो होइन। र अर्कोतिर के हो भने तपाईँले एक दिनमै दुईवटा कार्यक्रम गर्न दिने कि नदिने, दिन हुन्थेन म भन्छु। त्यसले गर्दाखेरि पनि त पुलिस डिभाइड भयो नि त। दुर्गा प्रसादलाई तपाईँले नियन्त्रणमा सुरुमा किन लिनु भएन, होइन, त्यो पनि समस्या छ।
दुर्गा प्रसाईलाई त अब जस्तो ठ्याक्क हो, यहाँनिर पनि अर्को एउटा कमजोरी के देखियो भने दुर्गा प्रसाईले प्रहरीको घेरा तोडेर गए, अगाडि पुगेपछि उनलाई प्रहरीले समातेर लिएर आयो, लिएर आएर फेरि भिडमा ल्याएर छोडिदियो। त्यत्रो घेरा तोडेर गइसकेको मान्छेलाई त एज अ हेर्ने हो भने त उनलाई त त्यहीँबाट पक्राउ गर्नु पर्थ्यो नि त होइन? ल्याएर भिडमा फेरि दुर्गा प्रसाईलाई किन छोड्यो प्रहरीले?
होइन, यसलाई दुईवटा एङ्गलबाट हेर्नुपर्छ। तपाईँ
र त्यो भिडमा छोडेको केही बेर पछाडि चाहिँ प्रहरी के भन्छ अरे प्रहरीलाई चाहिँ मलाई सुट एन्ड साइडको अर्डरसम्म दिनुभएको थियो के भन्छ सम्माननीय प्रधानमन्त्रीले, र मलाई मार्नको लागि साप सुटर समेत ल्याएर राखिएको मैले खबर पाएँ, मेरो कानबाट बुलेट गयो, त्यसपछि म भागेको भनेर उनले जुन एउटा पछि भिडियो सन्देश दिए, यो हेर्दा त कतै न कतै जोडिएको जोडिएको हो कि जस्तो पनि लाग्दैन हजुरलाई?
होइन, यससँग लाग्नु, यससँग मान्नुपर्ने कुरा छ कि अब दुई तिनवटा हामीले एङ्गलबाट हेर्नुपर्ने छ। एउटा एङ्गलबाट मात्रै हेरेर बुझेन कि एउटा त के हुन्छ भने चाहिँ मास त्यहाँ जम्मा थियो र हामीहरू योभन्दा पहिला पनि तपाईँको यस्ता भिड नियन्त्रणमा खटिँदाखेरि कुनै मान्छे प्रब्लमेटिक छ उसलाई चाहिँ नियन्त्रणमा लिनुपर्ने, तर नियन्त्रणमा लिएपछि भिड झन् भड्किने सम्भावना हुन्छ नि त। त्यसले गर्दा के गरिन्छ भने तपाईँको इमिडिएटली नियन्त्रण नलिने चलन पनि छ। र मलाई के लाग्छ एउटा यसले गर्दाखेरि दुर्गा प्रसादलाई भिडमा चाहिँ नियन्त्रणमा लिएन। तर जुन तपाईँले भन्नुभयो भने पछिको अवस्था त छ नि त, उहाँ पछि बोल्दै जानुभएको छ, कफी खानुभएको छ, मजाले घुम्दै गएको छ। यदि तपाईँको समात्ने उद्देश्य थियो त्यो पछि भनेपछि पनि समातिएन भनेपछि त्यहाँ तपाईँको पुलिसको काहीँ न काहीँ कमजोरी छ, त्यहाँ काहीँ न काहीँ कमजोरी छ
जस्तो आजसम्म पनि उनलाई समात्न सकेको छैन।
होला जस्तो लाग्दैन मलाई। किनकि भोलि दिन अब इन्डियन गभर्मेन्टले सहयोग गरे आउलान् एउटा कुरा भयो, उनी अरू जस्तो सामान्य जुन हामीहरू भन्छौँ नि यहाँबाट चोरी गरेर इन्डिया भागेको, यहाँबाट मर्डर गरेर इन्डिया भागेको, या इन्डियाबाट मर्डर गरेर यहाँ लिएर आएको होइन, त्यो भएपछि के छ त्यस्ता अपराधीहरूलाई लेनदेन गर्न त्यति सजिलो गाह्रो हुँदैन होइन। तर दुर्गा प्रसाईसँग त के छ भनेपछि उहाँले त राजनीतिक खोल पनि त ओढेको छ नि त, राजनीतिक खोल ओढ्नु भएको छ नि त। र
भनेको दुर्गा प्रसाईलाई अब पक्राउ गर्न त्यति सहज छैन।
इन्डियाले सहयोग गरिदियो, यस्तो अप्ठ्यारोको बिच पनि यता दिदियो भनेपछि एउटा कुरा भयो। तर राजनीतिक जब तपाईँ राजनीतिक रङ तपाईँसँग जोडिन्छ नि त्यो भएपछि के हुन्छ भनेपछि भोलिको दिन अन्तर्राष्ट्रिय उसमा पनि जान सक्छ कि यो इस्युजहरू हो।
ठ्याक्क मैले हजुरले यहाँनिर जोडेँ, जसरी हिजो माओवादीहरूलाई पनि नेपालमा चाहिँ जुन जनयुद्ध भनेर जुन जनयुद्ध भयो, 10 वर्ष जनयुद्ध, त्यति बेला भारतले नै पालिरहेको या लुकाइरहेको, त्यति बेला प्रचण्डलाई, बाबुराम भट्टराईहरूलाई भारतले नै लुकाएको तत्कालीन अवस्थामा भनिएको छ। जति बेला गणतन्त्र ल्याउनको लागि चाहिँ हामीले जस्तो रञ्जित रेहरूको जस्ता व्यक्तिहरूको कुरा आयो नि, नेपालमा चाहिँ हामीले गराएको जनयुद्ध, हामीले यो हिंसा मचाएको भनेर तिनीहरूले जुन कुरा गरे, जस्तो आज पनि दुर्गा प्रसाईले यदि इन्डियाले लुकायो भने हिजो गणतन्त्र ल्याउन लुकाएको इन्डियाले या जोगाएको इन्डियाले चाहिँ जति बेला इन्डियालाई गणतन्त्र नेपालमा भइदियो हुन्थ्यो भन्ने थियो, आज इन्डियाको चाहना चाहिँ नेपालमा राजसंस्था होस् या हिन्दू राज्य होस् भन्ने चाहना बेसी देखिएको छ। यो टाइममा दुर्गा प्रसाईलाई लुकाएर फेरि राजसंस्थाको लागि या राजतन्त्र पुनर्स्थापनाको लागि चाहिँ भारतले भित्री रणनीतिबाट चाहिँ केही चाल चल्न सक्यो कि सक्दैन नेपालमा?
होइन, दुर्गा प्रसाई मात्रै धेरै ठुलो मान्छे होइन उनीहरूको हिसाबले। अब के छ भने विभिन्न टुलमध्येको ऊ पनि एउटा टुल हो नि त। मैले भन्न खोजेको के हो भनेपछि अहिले दुर्गा प्रसाई इन्डिया गएको छ भने
तर हतियार सङ्कलन त एउटैबाट सुरु हुन्छ नि होइन? सुरुमै सबै टुल त भेटिँदैन।
होइन, त्यो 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 भनेको त्यति सहज कुरा होइन। माओवादी आन्दोलनका जनयुद्धका कुराहरूसँग जोडिनु भने यो कुरा त्यति सहज छैन। इन्डिया योभन्दा पहिला पनि जुन माओवादी जनयुद्धबाट त उसमा पनि केही न केही क्षति त भयो नि त, उसले पनि बुझेको छ त्यो कुरा, त्योसम्म जाला नजाला एउटा कुरा भयो होइन। र विभिन्न जुन टुलहरू प्रयोग गरेको छ त्यसमध्ये एउटा टुल पनि होला, किनकि यो कुरा लुकेकै छैन। जुन किसिमले अहिले तपाईँको बीजेपी इन्डियन गभर्मेन्टमा छ, बीजेपीको माउ भनेको त आरएसएस हो। आरएसएसको एजेन्डा के हो? हिन्दू हो। र भारतमा पनि उनीहरूको हिन्दूमा एकदम बढी सरोकार छ। र नेपालमा पनि तपाईँले के एक्टिभिटिजहरू हेऱ्यो भने उनीहरूको अब राजाको बारेमा भन्दैन, तर हिन्दूको बारेमा उनीहरूको पनि कन्सर्न छ नि। त्यसले गर्दा के हुन्छ, यी स्वार्थ चाहिँ जोडिन्छ कि यो स्वार्थलाई एकतिर राख्यौँ। तर मैले दुर्गा प्रसाईको भन्न खोजेको, दुर्गा प्रसाई के हो भने
तर राजासँगै यदि राजसंस्था पुनर्स्थापना हुँदैन, हिन्दू राष्ट्र मात्र हुन्छ भन्दै गर्दा राजासँगै लतारिएर आज सांस्कृतिक राजाको रूपमा या चाहिँ खोपीकै राजाको भए पनि रूपमा त उनी धर्मसँग त हिन्दू राष्ट्रसँग त लतारिएर आउला नि। किनभने जसो सुन्नुहोस् न, हिन्दू राष्ट्रको कुरा आज जसरी कङ्ग्रेसले चाहिँ इन्डिरेक्ट रूपमा शशाङ्क कोइराला, शेखर कोइराला जस्ता व्यक्तिहरूले हिन्दू राष्ट्र हुनुपर्छ भनिरहनु भएको छ।
होइन, त्यो पछि कुरा हो।
अब हिन्दू राष्ट्र हो, राजा त अब हामीलाई चाहिएको छैन भनिरहनु भएको छ। तर नेपाल हिन्दू राष्ट्र बन्ने कन्डिसन भयो भने त त्योसँग लतारिएर कुनै न कुनै एउटा सानो आकारमा भए पनि राज संस्था बस्छ कि नेपालमा?
होइन, भोलि तपाईँले सम्भावना भनेको के हो भनेपछि हामीहरू कहिले डिपार्टमेन्टमा जान्छौँ नि, buy one get one free भन्छौँ नि हामीहरू होइन। तपाईँ त्यो एउटा सामान किन जानुहुन्छ, तपाईँले के देख्नुहुन्छ भने चाहिँ त्यो किन्यो भने एउटा फ्रीमा आउँछ। तर भारतीयहरूको मलाई जहाँसम्म थाहा छ, हामीहरूको पनि सम्पर्क हुन्छ, भेट हुन्छ होइन। उनीहरू सरकार भनेको तपाईँको हिन्दू हो कि सरकार देखिन्छ, क्लियरली देखिन्छ त्यो, चाहे उनीहरूको सत्तासँग नजिक भएका सञ्चारहरू माध्यमहरू होला, या सत्तासँग जोडेका व्यक्तिहरू होला, या जो उनीहरूसँग कन्सर्न देखिन्छ।
राजाको बारेमा त क्लियरली देखिन, जुन तपाईँले भन्नुभयो। अब भोलिदेखि के छ भनेपछि हिन्दू आउँदाखेरि राजा पनि जोडेर आउला, त्यो पछि कुरा भयो। अब त्यो कति सम्भव छ कति सम्भव छैन मलाई थाहा छैन त्यो। तर हिन्दूको उसमा त तपाईँको इभन यो कम्युनिस्ट पार्टीहरू छन् नि, उनीहरूको पनि भ्यू करिब करिब ओपनली आइसकेको छ नि त। अब राजा जोडे नजोडे पछि कुरा हो कि। र दुर्गा प्रसाई के भने त्यति सहज चाहिँ छैन लिएर आउनु कि मेरो हिसाबले। आइदिएलान्, उसले सहयोग गर्दैन, त्यो छुट्टै कुरा भयो होइन। आगामी छैन पोलिटिकल कति उहरू, तर अरू अपराधीभन्दा अलिकति फरक हो यिनको अवस्था अहिलेको उसमा।
जस्तो यो भयो एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो रवि लामिछानेलाई पछिल्लो समय गेट रेडी फर रिभोल्युसन भनेर उनले जति बेला अदालतको गेटबाट भनेका थिए त्यहीँबाट सायद उनको दशा सुरु भयो होइन। अब जस्तो नेपालमा मैले अघि पनि जोडिरहेको थिएँ, अब नेपालमा राजसंस्थाको मुद्दा चाहिँ रासोपाले पनि बोक्नुपर्छ भनेर एक किसिमको जनताबाट आवाज आइरहेको थियो, किनभने 10 लाख कार्यकर्ताहरू चाहिँ रासोपामा राजावादीहरू नै छन् भन्ने अहिलेसम्म पनि आरोप लगाउँछन् होइन। किनभने राप्रपामा जान नसक्ने बाहिर स्वतन्त्र बसिरहेको राजावादी भिड चाहिँ रविमा गयो भन्ने छ। अब रवि लामिछानेले इन्डाइरेक्टली राजसंस्था स्वीकार गरेको जस्तो अभिव्यक्ति उनले बोले होइन। अब त्यो हुँदै गर्दाखेरि चाहिँ यो सरकार कतै न कतै डराएर चाहिँ रवि लामिछानेलाई चाहिँ दीर्घकालीन रूपसम्म भित्र ठेगान लगाउने सोचमा पो हो कि भन्ने पनि केही विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। अब यो हुन सक्छ कि सक्दैन?
होइन, यो अब उहाँहरूको यो एजेन्डा क्लियर छैन। उनीहरू आएको त सुशासनको लागि हो, उनीहरू आएको भ्रष्टाचार विरोधको लागि हो होइन। र एउटा कुरा राजसभाले के बुझ्नुपर्छ भनेपछि अब रवि लामिछानेको हकमा मुद्दा प्रक्रिया अगाडि बढिसकेको अवस्थामा र किनकि पार्टी त मुछेको छैन नि त, पार्टी त छ नि त, 20-22 जना त हुनुहुन्छ नि त्यहाँ, पार्टीले इस्यु त क्यारी गरेर लिएर जान सक्थ्यो नि। उनीहरूको विचार के हो त्यो आफ्नो ठाउँमा छ त्यो। अब राजावादी हुन् कि के हुन् त्यो भोलिदेखि खुलेर आउला। तर एउटा विश्वास जोडेको राप्रपाभन्दा धेरै माथिल्लो बढी सङ्ख्या भएको पार्टी छ नि त यो त, अहिले पनि क्यारी गर्न सक्छ, किन क्यारी गर्न नसके मैले चाहिँ त्यो चाहिँ कुरा बुझ्न सकिरहेको छैन। अब रविजीको बारेमा अब हामीले धेरै के गर्नु, यो के भन्छ, धेरै रविजी आउलान्, रविजीलाई यसले गर्दा भित्र गयो, रविजी त अब न्याय निरूपणको प्रक्रियामा हुनुहुन्छ नि त, त्यसले गर्दा के छ उहाँलाई न्याय हो त्यो बुझ्नु पऱ्यो।
हो, यो कुरा चाहिँ जनताले बुझ्नु पर्यो।
न्याय निरूपणमा जाउन् त रासोपा त ठाउँमा छ नि त। रासोपाले, मैले एउटा कुरा बुझ्दै नबुझेको कुरा के, रासोपाले जस्तै संसदमा हेरौँ, ऊ त करप्सन र उसको लागि आएको हो नि त। रासोपाले रिसेन्टली उठाएको दुईवटा म घटनाहरू भन्छु कि तपाईँ, एउटा चाहिँ यो हाम्रो डाक्टर केसीको जग्गाको बारेमा उठाएको थियो जुन चर्को रूपले, अर्को एकदमै चर्को रूपले उठाएको भनेको तपाईँको के हो भनेपछि यो हाम्रो कुलमानको बारेमा उठाएको थियो। तर मैले पहिलादेखि उनीहरूलाई के भन्छु भनेपछि यो व्हाइट बडीको बारे किन बोल्दैन यिनीहरू भन्नुहोस् त। र अर्को तपाईँले त्योभन्दा ठुलो इस्यु भनौँ, जुन यो बाल मन्दिरको बारेमा कहिले बोले यिनीहरूले? बाल मन्दिरको सिआइबी नै होइन, मुद्दा चला प्रक्रिया अगाडि लिएर गएर अदालतबाट पक्राउ पुर्जी लिएर आएर खोज्ने सिआइबी होइन, र पछिल्लो चरणमा फेरि त्यही सिआइबी होइन जसले के गर्यो भने चाहिँ मुद्दा नचल्ने गरेर फेरि फाइल पनि बनायो नि त। यो इस्यु संसदमा उठाउनु पर्दैन भन्नुहोस् त। ठुल्ठुला इस्युजहरू छन्, त्यो नउठाएर सानसाना इस्युजहरू टेक्ने कि। त्यसले गर्दा रासोपा पनि मलाई के लाग्छ भने जुन एजेन्डामा आयो
तर रवि गृहमन्त्री हुँदा त ठुलै इस्युहरूमा चाहिँ उठाइरहेका थिए नि।
मलाई लाग्दैन त्यो बेला पनि, किनकि हामीले पनि क्लोजली हेरिरहेको थियौँ, उनले पनि यस्ता ठुल्ठुला इस्युजहरू क्यारी गरेनन् र हल्ला बढी गरे उनले पनि। मेरो भनाइ के हो भनेपछि जस्तै उनीहरूले हाउस ब्लक गरेको त पहिलोपल्ट मैले कहिले देखेँ भनेपछि कुलमानको पालामा हाउस ब्लक गरे नि यिनीहरूले, इभन पिएमलाई पनि डिस्टर्ब गरे नि त। तर यी इस्युजहरूमा खै त यो के भन्छ जुन यो झापाको जुन छ नि गिरिबन्धुको बारेमा खै यिनीहरूले त्यो व्यवहार देखाएको भन्नुहोस् त। हामीले त त्यो एक्सपेक्ट गरेको हो कि यस्ता करप्सनका इस्युजहरू र व्हाइट बडीको मैले स्पेसली भन्न खोजेको किन भनेपछि अमेरिकामा यो टुङ्गिसकेको इस्यु हो कि, अमेरिकामा टुङ्गिएर करिब करिब क्लियर पिक्चर नेपालमा आइसकेको विषय, त्यो बारेमा किन बोल्दैन यिनीहरू? त्यसले गर्दा के हो भनेपछि सुशासनका कुराहरू, करप्सनका कुराहरू बाटोमा मात्रै हो नि हाउसमा देखिनु पऱ्यो यिनीहरूले उठाएको।
जस्तो अब नेपालमा तपाईँले हिजो राजसंस्था हुँदाखेरि पनि प्रहरीको भूमिका निर्वाह गर्नुभयो, पछि गणतन्त्र आइसके पछाडि पनि तपाईँ प्रहरी नै हुनुभयो। अब यो अवस्थामा चाहिँ प्रहरीलाई कति बेला सहज थियो?
होइन, हामीले पञ्चायत पनि देख्यौँ, बहुदल पनि देख्यौँ, हामीले गणतन्त्र पनि देख्यौँ होइन। पञ्चायत कालमा के थियो भनेपछि त्यो पञ्चायतलाई फेरि डिफेन्ड पनि गरेको होइन, म पञ्च पनि होइन, होइन, हामी राप्रपावाला पनि होइन हामीहरू होइन। त्यो बेला के थियो भनेपछि आइजिपी भनेको सर्वे सर्वा थियो कि प्रहरी महानिरीक्षकले चलाउँथ्यो, चेक एन्ड ब्यालेन्स थियो त्यो बेला। चेक एन्ड ब्यालेन्स के थियो भनेपछि गृहमन्त्रीले नचाहिने काम गराउनु खोजेपछि हरेक व्यवहार आइजिपीले राजाका रिपोर्टिङ गर्ने पनि हुन्थ्यो, यता र यता चेक एन्ड ब्यालेन्स थियो कि। त्यो भएपछि के थियो, सर्वे सर्वा भनेको प्रहरी प्रमुख थियो। अहिले त के छ भनेपछि र प्रहरीले आफ्ना ऐनमा भएका अधिकार पनि प्रयोग गर्थे, किनकि आइजिपीलाई मात्रै अधिकार छैन नि त।
यहाँ तह तहलाई ऐनले अधिकार दिएको छ होइन।
त्यो लिगेसी कहाँ गुमायो? त्यो लिगेसी गुमाउनु चाहिँ
त्यो लिगेसी गुमाउने पहिलो काम कहाँ गर्यो भनेपछि जब बहुदल आएपछि शेरबहादुर देउवा पीएम थिए, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थिए। जब रत्न शमशेरलाई फालेर जब यो 30 वर्ष 20 वर्ष नाममा पुलिसमा तपाईँको कत्लेआम गरियो नि, यो करिब करिब के भन्छ जङबहादुरले गरेको थियो नि, के काण्ड भन्थ्यो कोत पर्व गर्यो नि पुलिसमा। त्यो कोत पर्व गर्ने कारण के भनेपछि तिमीहरू हामीलाई मान है, कङ्ग्रेस त धेरै लामो सत्तामा बस्यो नि, हामीलाई मान भनेर त्यो बेला पोलिटिकलाइज गर्ने पहिलो फुटप्रिन्ट चाहिँ त्यही हो। त्यो बेला जुन यो प्रहरीमाथि कत्लेआम गरेर रत्न शमशेरलाई फालियो, अर्को मान्छेलाई आइजिपी बनाइयो र प्रहरीमा भएका 30 वर्ष लगाएर 20 वर्ष लगाएर प्रहरीहरू पालापाल गरिए।
प्रहरीलाई
त्यो के हो भने दबाउ कायम गर्नको लागि। र विभिन्न सँगसँगै तपाईँले हेर्नुभयो त्यो बेला निजामती प्रशासन पनि भएको छ कि यस्तै सचिवहरू सहसचिवहरू थुप्रै फालेका छन्, कति त मुद्दा जितेर पनि आएपछि होइन, त्यहाँदेखि सुरु भयो। तर गणतन्त्रपछि त के भइदियो भनेपछि, तर यो पछि पनि के थियो भनेपछि प्रहरीमा तपाईँको प्रहरीमा केही भए तापनि थोरै भए तापनि हेडक्वार्टर काहीँ न काहीँ बलियो देखिन्थ्यो। तर गणतन्त्रपछि त कस्तो अवस्था भइदियो भनेपछि प्रहरी कसले चलाएको हो, प्रहरी शक्ति केन्द्रहरूले चलाइरहेछन् कि यहाँ त अहिले त राजनीतिक दलले चलाउनुभन्दा पनि राजनीति पनि त शक्ति केन्द्रले चलाइरहेछन् नि। सरकार शक्ति केन्द्रहरूको घरमा बन्छ, राजनीतिक दलका दुईवटा झगडा शक्ति केन्द्रहरूको घरमा हुन्छ भनेपछि प्रहरी शक्ति केन्द्रले चलाइरहेछन् कि प्रहरी प्रधानमन्त्री कार्यालयबाट चलाइरहेछ कि प्रहरी गृह मन्त्रालयबाट चलाइरहेछ कि प्रहरी प्रधान कार्यालयबाट, त्यही प्रश्न चिन्ह खडा छ कि। किन योभन्दा पहिला तपाईँलाई याद होला प्रचण्ड पीएम हुँदाखेरि पनि उहाँले भन्नुभयो यो पिएमबाट पनि आएका कुराहरू हुन् कि बयान गराउने भनिसकेछ, मान्छे छोड्न भनिसकेछ, त्यो उसले भन्ने हो र आइजिपीले पनि भन्ने हो र भन्नुहोस् त। व्यक्तिलाई बाहिर राखेर अनुसन्धान गर्ने भित्र गर्ने भन्ने त्यो जिम्मेवारी भने तपाईँको अनुसन्धान अधिकारीले ऐनले दिएको छ कि। अब यस्ता कुराहरू या रविले होइन जीबीलाई मैले खोजिसकेको छु, मेरो गृहमन्त्रीसँग कुरा भइरहेछ, त्यो भनेको तपाईँको पुलिस टु पुलिस कोअपरेसन हो। त्यसले राम्रो सन्देश दिएको थिएन त्यो बेला, उहाँले बुझ्नु भएको थिएन त्यो कुरा। पुलिसिङ गृहमन्त्रीले गर्ने हो भन्नुहोस् त, जीबीलाई गृहमन्त्रीले खोज्ने हो भन्नुहोस् त, त्यो त पुलिस टु पुलिस कोअपरेसन हो। अहिले पनि सही मान्छे लिएर आएको छैन पुलिसले भन्नु त, हो हल्ला कहीँ भएको छ, क्या पनि हो हल्ला भएको छैन। कहिले दुबईबाट मान्छे आउँछ, कहिले इन्डियाबाट आउँछ, कहिले मलेसियाबाट आउँछ, कहिले यो थाइल्यान्डबाट मान्छे आइरहेको छ।
भनेको बिग्रिएको सिस्टममा रवि पनि बिग्रिएकै अनुसार चल्न खोजे।
रविले बुझेनन् यो कुरा, यो पुलिसिङ कसरी चल्छ बुझेनन् होइन। त्यो उहाँलाई मात्रै म दोष दिन्न, तर बहुदल पछि तपाईँको जुन यो राजनीतिकरण बढी हुने र पुलिसलाई चाहिँ आफ्नो स्वार्थमा जुन खेलाउने छ नि, यसको कारण के हो भनेपछि पुलिस भनेको तपाईँको सबभन्दा बढी ऐन नियम कार्यान्वयन गर्ने निकाय हो कि करिब 35 कि 40वटा ऐन नियम कार्यान्वयन गर्छ, कुनै पनि निकायले गर्दैन यतिको, एउटा कुरा त्यो। र अर्को पुलिसका जिम्मेवारी तपाईँलाई थाहा छ, 1000भन्दा बढी जिम्मेवारी छन् पुलिसका, त्यो कुनै पनि निकायको छैन। त्यो चुनावदेखि लिएर हरेक कुरा इन्भल्भ हुन्छ। त्यसले गर्दा के छ भनेपछि राजनीतिक दलहरूले पुलिसलाई आफ्नो पक्षमा लिने, यदि लिन सकेन भने चाहिँ पुलिसलाई तपाईँको यो के भन्छ कम्प्लिटली आफ्नो हिसाबले चलाउन खोज्ने कारण चाहिँ त्यो हो कि। किनकि यति धेरै ऐन नियम कुनै पनि निकायले कार्यान्वयन गर्छ, मलाई लाग्छ 35 कि 40वटा ऐन के भन्छ प्रहरीले कार्यान्वयन गर्छ, यस्तो निकाय हो। र अर्कोतिर के छ भनेपछि जमिनमा सबभन्दा बढी फैलिएको निकाय हो स्कुलपछि सबभन्दा बढी फैलिएको निकाय हो कि। त्यसले गर्दा यो कुरा सरकारले यिनीहरूले बुझे, तर यिनीहरूले के बुझिरहेका छन् भनेपछि पुलिस भोलि दिन नेताहरूले पुलिसिङ गर्न थाले, शक्ति केन्द्रले पुलिसिङ गर्न थाले भनेपछि आन्तरिक सुरक्षाको अवस्था बिग्रिन गयो भनेपछि दण्डहीनता एकदम बढेर जान्छ कि, अपराधीकरण बढ्छ, दण्डहीनता बढ्छ, अनुशासनहीनता बढ्छ। र जुन अवस्था हामीले देखिरहेको छौँ नि,
जस्तो प्रहरीको अस्ति एकजना प्रहरी कर्मचारीले नै त्यो आन्दोलनको क्रममा तिनकुनेमा उहाँले तथाना मुख छाडिरहनु भएको थियो।
हजुर हजुर, त्यो त फ्रस्ट्रेसन हो, त्यो फ्रस्ट्रेसन हो। पुलिसभित्र पनि फ्रस्ट्रेसन छ। र मैले त पहिलादेखि लेख्दै आएको हो, जिल्ला यो तपाईँले यो त्यो उतातिर बुझ्दा सजिलो हुन्छ कि यो निजामती छ नि त, निजामती धेरै ठुलो सङ्ख्यामा डिफङ्क छ। मेरो भनाइ त के छ भने चाहिँ आजको डेटसम्म नियरली 80% निजामती प्रशासन डिफङ्क छ भने मेरो, मैले त पहिलादेखि लेखिरहेको थिएँ। लक्कीली 2 वर्ष पहिला तपाईँको हाम्रो टङ्का शर्माले बोल्नुभयो कि महालेखा परीक्षकले 70% निजामती कर्मचारी सुतेर खाइरहेछ। र त्यो पछि सामान्य प्रशासन सचिवले भन्नुभयो, र इभन लास्ट इयर त अख्तियार प्रमुखले त 90% सुतेर खाइरहेछन् भन्नुभयो होइन। त्यो रोग पुलिसमा आइदिरहेछ कि जुन तपाईँले अस्ति देख्नुभयो नि, गाली गरेको देख्नुभयो होइन, सरकार प्रमुखलाई गाली गरेका छन्, जसलाई भोट दियो त्यही जान भनेको छ नि त, त्यो फ्रस्ट्रेसन हो कि। र फङ्सनालिटीमा काहीँ न काहीँ तपाईँले समस्या देखेको कुरा गर्नुभयो नि, निजामतीमा को तपाईँले मैले इक्जाम्पल दिएको के भनेपछि त्यो बेला मेरो भनाइ के थियो भने नियरली 40% पुलिस फङ्सनल छैन है भनेको थियो, 60% फङ्सनल छैन।
अब प्रहरी जस्तो यो राजनीतिकरणबाट मुक्त हुनको लागि त कि त भोलि अर्को कुनै नयाँ व्यवस्था आउनु पर्यो।
होइन, अहिलेको सरकारले पनि सक्छ, के पनि गर्नु पर्दैन,
सुन्नुहोस्, अब यो सरकारले त गर्दैन नि त, अहिले त गर्ने भए त गर्नुपर्ने काम त गरिरहेको छैन, यो अब पछि गरे पनि हुनेवाला काम त झन् कहाँबाट गरोस्, हो कि नै भन्नुहोस् न। कि त भोलिको दिनमा नयाँ जस्तो उन्नत लोकतान्त्रिक गणतन्त्र आउनु पर्यो, या प्रत्यक्ष कार्यकारीको व्यवस्था आउनु पर्यो, या राष्ट्र संस्था पुनर्स्थापना हुनु पर्ला, या कुनै व्यवस्था आउनु पर्ला। नत्र यो फर्मबाट त प्रहरी तपाईँले भने जस्तो दिनका दिन यो गिर्दै गयो भने त नेपालमा दण्डहीनता बढ्छ, अपराध बढ्छ भन्नुभयो हजुरले, होइन?
डिटोरिएटिङ छ, एकदमै डिटोरिएटिङ छ, बिल्कुल बिल्कुल।
अब यो भन्दै गर्दाखेरि चाहिँ यसलाई सबैभन्दा पहिला चाहिँ अब गृह प्रशासन अन्तर्गतबाट प्रहरी निकाय चलाउँदै गर्दा कहीँ अपराध भइरहेको छ त्यहाँ प्रहरीलाई चाहिँ रोक्ने, जस्तो निर्मला पन्त जस्ता केसहरू पनि अब यिनमा नै पोलिटिसाइज भयो भन्छ नि होइन,
त्यहाँ कुरै छोडिदिनु, इट्टा भट्टावाला छैन, त्यो त उदाहरण छ।
इटाबट्टावाला अब रोक्ने, यो बढ्दै गयो भने त भोलि प्रहरीभित्रको जस्तो अहिले डिप्रेसनको कुरा गर्नुभयो, त्यो डिप्रेसनको चरण बढ्दै गयो र एउटा त्यो डिप्रेसन भएको प्रहरीहरूको गोलबन्द भयो भने त भोलि प्रहरी सङ्गठनभित्रै विस्फोट आउन सक्ने अवस्था पनि त बन्ने भयो।
त्यो त समस्या आउँछ। तपाईँले इन्डियातिर देख्नु भएको छैन, हामी भारतको प्रहरीको धेरै इक्जाम्पल दिन्छौँ। साउथ एसियामा अहिले पनि म के भन्छु भनेपछि पुलिसले अडान लिने, आफ्नो जिम्मेवारी गर्ने या तपाईँ रेस्पोन्स गर्ने नेपाल प्रहरी धेरै माथि छ है साउथ एसियामा अहिले पनि। इन्डियामा तपाईँले हेर्नु भएको छैन, कतिवटा युट्युबमा छन् गएर हेर्नुहोस् त, मान्छे छेउमा कुटेर मागिरहेको छ, पुलिस यहीँ छ, ढाड फर्काएर बसेको छ कि। त्यो अवस्था त यहाँ छैन नि त। डर के हो भने चाहिँ भोलि त्यो अवस्था नआओस् कि 10 जना पुलिस छ, छेउमा मान्छे कुटीको टाउको फोडिदिइरहेको छ, पुलिस जाँदैन त्यहाँ, त्यो अवस्था नआइदियोस् भन्ने हो कि। त्यो अब त्यो गर्नको लागि त सरकार जिम्मेवार हो, सरकारले सोच्नु पर्यो होइन। जुन तपाईँले व्यवस्था अर्को आइदिने, व्यवस्था कसरी अर्को आउँछ भन्नुहोस् त? जबसम्म अहिले भएका मेजर पार्टीहरूले अर्को व्यवस्था चाहनु आउनै सक्दैन कि। त्यसले गर्दाखेरि यी कुराहरूमा हामी बोल्ने या इभन तपाईँको माथिल्लो तहमा हुन्छ हामीहरू भेट
भनेको हिजो नेपालमा गणतन्त्र ल्याउन चाहिँ पूर्व राजा ज्ञानेन्द्रले पनि चाहेका हुन्,
होइन, त्यो चाहिँ मलाई थाहा छैन। फेरि उहाँका केही
जस्तो उहाँले जस्तो अहिले भन्नुभयो नि तपाईँले अहिलेका दलहरूका जुन प्रमुख व्यक्तिहरूले नचाहेसम्म अर्को व्यवस्था आउँदैन भन्नुभयो, उनले नचाहेसम्म त यो व्यवस्था आएन होला नि त।
आउँदैन,
त्यसो भए
उनले गल्ती गरे, उनीबाट गल्ती भयो, गल्ती उनले, उनको गल्तीले के भइदियो भनेपछि उनी नारायणहिटीबाट बाहिर जानु पर्यो र उनले कसैले सोधेन सोधेको व्यवस्था आयो नि त होइन। र अल्टिमेटली व्यवस्था ल्याउने पनि को संसद हो कि नि, संसदले नै ल्याएको हो नि यो त। त्यसले गर्दा मैले अहिले भन्न खोजेको के हो भने संसदमा भएको जो मेजर दल छ नि उनले डिसिजन गर्ने हो कि यो कुराहरू होइन, यो डिसिजन गर्ने कुरा हो नि त। त्यसले गर्दाखेरि के हो भनेपछि हामी अर्को व्यवस्थाको अहिले कल्पना नगरौँ। जुन अहिलेको व्यवस्था छ नि, अहिलेका व्यवस्था अब हामीहरू त विभिन्न तहमा गएर कुरा, हजुर
जस्तो अहिलेको जस्तो अघि हामीले चर्चा गऱ्यौँ अहिलेको फ्रस्ट्रेसनको भिड छ नि जुन सर, यो फ्रस्ट्रेसन भिड भनेको त राजा ल्याउँछौँ भनेर सडकमा उत्रिएको भिड त होइन। अब कङ्ग्रेस, एमाले, माओवादी लगायतका शीर्षस्थ जुन पार्टीका जस्तो प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई जस्ता फेसहरू पो जनताले हेर्न नचाहेका हुन्।
बिल्कुल त्यही हो, अहिले बिल्कुल त्यही हो, बिल्कुल होइन, बिल्कुल होइन।
त्यो विरुद्ध सडकमा आएको भिड हो, त्यो राजाको लागि भनेर आएको भिड त होइन। तर उहाँहरूले यत्रो हुँदाहुँदै पनि किन बुझ्न सक्नुहुन्न कि उहाँले बुझ्न नचाहेको हो कि?
बुझ्न चाहेको हाम्रो यहाँ एउटा भनाइ छ नि, यो तपाईँले संसारमा सोसियल मिडियामा हेर्नुभएको होला, सत्तामा भएका व्यक्ति सत्तामा हुँदा हुँदै आर्यघाटमा पुग्न खोज्छन् भन्ने त भने पुरानो हो छ नि त हाम्रो यहाँ। त्यसले गर्दा के सत्ता छोड्न चाहने। अहिले पनि हेर्नुहोस् त, एउटा पिएम हुनुहुन्छ, अर्को पिएम चाहिँ पालो कुरेर बसिराख्नु भएको छ होइन, र अर्को जुन बाहिर हुनुहुन्छ प्रचण्ड,
उहाँ त पालो कुरेर बस्नु भएको छ, तर वेटिङ पिएम त प्रचण्ड पनि देखिरहनु भएको छ।
मैले त्यही भन्न खोजेको, एउटा त पालो कुरेर बसिराख्नु भएको छ र एउटा बाहिर किन बसिराख्नु भएको छ भने दुईटालाई ठेलठाल गरेर आफू हुने कि भनेर उहाँ पनि बसिराख्नु भएको छ। यिनीहरूको खेलै के भयो भनेपछि देशमा सुशासन ल्याउने, देशलाई आर्थिक विकासका कुराहरू, देशमा भएका यस्ता दण्डहीनता कुराहरू, जनतामा विश्वास बढाउने, अहिले त सबभन्दा बढी त हामीलाई तपाईँको विश्वास बढाउने, यी जम्मै कुरा विश्वास बढाउने कुराहरू हो नि त। यसमा लागेनन् कि सबै के छ भनेपछि मै हुने। इभन तपाईँको सानो दल भए तापनि माधव नेपाल पनि त यो प्रधानमन्त्री कुरेर बसिराख्नु भएको छ, सबै कुरेर बसेका छन् कि। र अल्टिमेटली के हो भनेपछि तपाईँको यो सच्याउने जिम्मेवारी यिनीहरूको हो कि। हामी एउटा चिज के बुझ्नुहोस् भनेपछि भोलिको दिन आँधी बेरी आउला, आँधी बेरीले सबैलाई बगाउला। र म जहिले पनि कल्पना के गर्छु भने बङ्गलादेश जस्तो अवस्था नआओस् कि नेपालमा, किनकि हामीहरू द्वन्द्व भएका ठाउँमा गएर काम पनि गरेका छौँ,
यदि जनतामा फ्रस्ट्रेसनको लेभल बढ्दै गयो, 1 वर्ष 2 वर्ष 3 वर्ष वेट गर्ला अझै।
बढ्दै गयो, वेट गर्ला। तर मेरो भनाइ के हो भनेपछि बङ्गलादेश जस्तो अवस्था आइदिनु हुन्न, किनकि हामीले द्वन्द्व भएका ठाउँमा देखेका छौँ यस्तो कुराहरू। यदि आन्दोलनको यो आँधी बेरीले भएको सत्ताहरूलाई लखेटेर दियो भने भोलि दिन जुन आउँछ नि जो कुरा, उसलाई कुसन दिने कोही पनि हुँदैन कि, त्यसले अराजकता लिएर आउँछ र तपाईँको देश ट्र्याकमा जानै गाह्रो हुन्छ। श्रीलङ्का र बङ्गलादेशको अवस्था हेर्नुहोस् त, बङ्गलादेशमा कुसन दिने कोही पनि थिएन। अहिले अवस्था हेर्नुहोस् त, 6 वर्ष पनि ठिक हुने हो कि होइन, 10 वर्ष पनि ट्र्याकमा आउने हो कि होइन, त्यही थाहा छैन कि। तर श्रीलङ्कामा हेर्नुहोस् त, राष्ट्रपति लखेटे दुनियाँ भयो, संसद कब्जा गरेर राष्ट्रपति भवनमा गएर जनता कुर्सीमा बसे। तर लकिली के थियो भनेपछि विश्वास भएका केही पार्टीहरू थिए, उनले कुसन दिए, इलेक्सन भयो, इन्टायरली सोच्दै नसोचेको नयाँ व्यवस्था आइदियो कि त्यहाँ। त्यसले गर्दा हामी त्यो अवस्थाको कल्पना चाहिँ नगरौँ, म जहिले पनि भन्छु होइन, बङ्गलादेशको कल्पना कहिले पनि गर्नुहुन्न, मेरो जहिले पनि विरोध छ यसमा। यी पोलिटिकल पार्टीहरू चेत्नु पर्यो। यी पोलिटिकल पार्टीका माथिल्लो तहका व्यक्तिहरूप्रति वितृष्णा छ भने, दोस्रो तहका व्यक्तिप्रति वितृष्णा छ भने, यो राजनीतिक दलभित्र छ नि त युवाहरू,
पूर्व राजा ज्ञानेन्द्र शाहको बढ्दो क्रेज देख्दा उहाँहरू सच्चिनको लागि तत्पर हुनुपर्ने होइन?
सचिनुपर्छ, सचिनुपर्छ। अब राजालाई स्पेस they भन्न अहिले पनि भन्दैन म। राजा ल्याउने भनेको या तपाईँको व्यवस्था चेन्ज गर्ने भनेको राजा ल्याउने जबसम्म यो राजनीतिक दलहरू स्वीकृत यो एग्री हुँदैनन्, जबसम्म जनता एग्री हुँदैनन्, इन्डियालाई ल्याएर राख्न सक्छ भन्नुहोस् त। म जहिले पनि इक्जाम्पल दिन्छु अफगानिस्तानको के
भनेको नेपाली जनताको भोलि ठुलो भिड एउटा राष्ट्र पुनर्स्थापनाको लागि आयो भने त त्यो त सम्भव भयो नि फेरि।
होइन, त्यति मात्रै पनि सम्भव हुँदैन। किनकि अफगानिस्तानको तपाईँले हेर्नु भएको छैन, तपाईँले यो क्याम्बोडिया रिसेन्टली राजाको बारेमा बहस भएका दुईवटा देश हुन् क्या रिसेन्टली। क्याम्बोडियामा हामीहरू एक वर्ष बसेर काम गरेको छु मैले, म अफगानिस्तान एक वर्ष बसेको छु मैले, धेरै ठाउँ भनेको छु। अफगानिस्तानको त जहिर शाहको छोराले पनि भेटेको छु मैले कि। तिनवटा विश्वका तिनवटा महाशक्ति सरकार तयार छ, विश्वका तिनवटा महाशक्ति भनेको बेलायत, फ्रान्स, अमेरिकाले राजा ल्याइसक्यो, सरकार रेडी छ, जनताले मान्दिएनन् क्या जहिर शाहलाई, मान्दिएनन्। महाशक्तिले पनि ल्याएर राख्न सक्दैन, भारतले ल्याएर राखिदिन्छ सोच्छौँ हामीहरू, सक्दैन र महाशक्तिले त सक्दैनन्, भारतले के सक्ने भन्नुहोस् त। पोलिटिकल पार्टी एग्री हुनैपर्छ, जनता एग्री हुनैपर्छ कि। र अर्कोतिर हामी क्याम्बोडियाको हेरौँ, क्याम्बोडियामा के भयो भनेपछि जनता एग्री भए, त्यो बेलाको हुनसेन प्रधानमन्त्री हुन्थ्यो, उहाँ एग्री हुनुभयो।
तर पोलिटिकल पार्टीहरू त यसमा एग्री हुन त देखिँदैन।
होइन, भोलि दिन के हुन्छ
अब त्यही त वामदेव गौतमले त भनिसक्नु भएको छ राष्ट्र पुनर्स्थापना हुने कुरा छ, के भन्नुहुन्छ भन्दा राजा आउनु भने उहाँले शासन गर्नुहुन्छ, हामी जेल जान्छौँ भनेर त उहाँले भन्नुभएको छ।
हो त्यो होइन, उहाँले एक्सट्रिममा गएर कुरा गर्नुभयो, किनकि प्रश्न जस्तो सोधियो उहाँले जवाब पनि दिइदिनु भयो।
उहाँले सिधै भनिदिनु भयो हामी जेल जान्छौँ भनेर।
त्यो त एक्सट्रिमको, त्यो एक्सट्रिमको चाहिँ सोच्नुहुन्न। भोलि दिन परिस्थिति के आउन सक्छ भनेपछि पार्टी मानव जनता जनदबाव भयो, एउटा मैले हाइपोथेसिस सोचेको, मानव जनदबाव भयो पार्टीलाईहरूलाई पनि र बाहिरको पनि दबाब हो होइन, जनताले पनि एग्री गरे, पोलिटिकल पार्टी पनि एग्री गर्ने, राजा आउलान् कुनै एउटा स्पेस दिएन राजाले, त्यो छुट्टै कुरा भयो। भनेको अहिलेको अवस्थामा तपाईँले जबरजस्ती गर्न खोज्दै हुनुहुन्छ भने त्यो चाहिँ सहज छैन कि। जुन हामीहरू सोच्छौँ नि इन्डियाले ल्याएर राख्देला, अमेरिकाले ल्याएर राख्देला, चिनले ल्याएर राख्देला, त्यो चाहिँ सहज छैन। पोलिटिकल पार्टी जनता मान्नै पर्छ। हामीले दुईवटा देशको इक्जाम्पल दिएँ नि, त्यो हेऱ्यो भने तपाईँले क्लियर हुन्छ कि त्यो चाहिँ सहज छैन अहिले पनि अवस्था भन्छु। र यसमा सिम्पली के हो भनेपछि राजनीतिक दलभित्र भएका जुन युवाहरू छन् नि, उनीहरू अगाडि आउनुपर्छ कि अब त उनीहरू अगाडि आउनुपर्छ।
तर राजनीतिक दलभित्र भएका पहिलो लेयर त अब नेपाली जनताले मनै पराएनन्, दोस्रो, तेस्रो र चौथो लेयरसम्म पनि राजनीतिक दलभित्रका
पछि पहिलो हो, दोस्रो लेयर पनि त्यही छन् करिब करिब तपाईँ हामीले देखेका छौँ, धेरै जस्तो तपाईँ काण्डमा मुछेका छन्। दोस्रो लेयर पनि कति मुद्दा अख्तियारमा अड्केका छन्, कति मुद्दा कता अड्केका छन्।
तेस्रो लेयर पनि त्यस्तै छ।
तेस्रो लेयर बरु केही गर्छ कि हल्का, तेस्रो लेयरमा सबै नभनौँ केहीको आशा गर्न सकिन्छ होइन के
तर उनीहरू पनि तेस्रो लेयरका पनि भड्किएको जस्तो देखियो होइन।
हो
कोही व्यक्तिमाथि लक्षित भएर बारम्बार प्रहार गर्ने, कोही आफ्ना व्यक्तिहरूमाथि चाहिँ प्रश्न नउठाउने र चुपचाप बस्दिने, गुमनाम बस्दिने महामन्त्री गगन कुमार थापा जस्ता व्यक्तिहरू पनि पछिल्लो समय।
होइन, उहाँहरू चेत्नु पऱ्यो कि, उहाँहरू चेत्नु पऱ्यो। उहाँहरूले अब योभन्दा पनि वर्स्ट पोजिसनको सिचुएसन खोजेको हो कि उहाँहरू चेतन भने के हुन्छ भने दण्डहीनता बढेर जान्छ। अहिले हामीहरू हेरौँ त, सोसियल मिडियामा गएर हेर्नु, तपाईँ हेर्न सक्नुहुन्छ पिएमलाई युज गरेका गालीहरू हेर्नुहोस् त। उहाँ यो के भन्छ अब वेटिङ इन पिएमका वाइफ, उहाँले जुन परराष्ट्र मन्त्रीले गरेका ट्विटहरूको तल गालीको कुल बौछार हेर्नुहोस् त,
जस्तो यदि पिएमले राम्रो गरिदिएको भए त त्यो गाली आउँथेन नि त।
आउँथेन, वाहवाही हुन्थ्यो। किनकि कुलमानको सम्बन्धी न्युज आएको तल ट्विट हेर्नु त राम्रो ट्विट, I love you भनेको छ ट्विट राम्रो पोजिटिभ, किनकि तपाईँले यदि डेलिभरी दिन सक्नुहुन्छ भने जनताले माया पनि गर्दा रहेछन् नि।
तिनै जनताले I love you भनेका हुन् अघिल्लो पटक।
यहाँ समस्या के भनेपछि जुन अहिले सत्तामा भएका व्यक्तिहरू आफ्नो स्वार्थमा खेलिरहेको छ नम्बर एक, नम्बर दुई यिनका नियुक्तिहरू हेर्नु त कुनै पनि नियुक्ति राम्रो देखिन्न कि, जुन पोलिटिकल नियुक्ति होला या इभन सरकारी उसमा राम्रो मान्छे छैनन् भनौँ त, नेपाली ब्युरोक्रेसीमा वर्ल्ड क्लासका मान्छेहरू छन् कि, ती मान्छेहरू तपाईँ थन्का राखेको छ, ती मान्छेलाई बाहिर लिएर आउन्, तिनीहरू लिएर तिनीबाट डेलिभरीहरू आउँछ, राम्रो नीतिहरू दिउन्, जनतालाई आशा जगाउन्, जनतालाई धम्काएर हुन्छ भन्नुहोस्। अहिलेको बाउसँग त डराउँदैन अहिलेका छोराछोरीहरू, सरकारसँग डराउँछन् भन्नुहोस् त अहिलेका युवाहरू डराउँदैनन्। अहिले ट्विटरमा के लेख्यो भने कारवाही गरिदिन्छु या यो गरिदिन्छु भने कोही कोही डराउनु छैन अहिले। घरमै अनुशासनको परिभाषामै त चेन्ज भएको छ अहिले।
त यो त सबै नेताहरूले सिकाए नि होइन।
यो उनीहरूले सिकाए, उनीहरूले सिकाए।
जस्तो वाइसिएलको कमान्डर भइसकेको एउटा शीर्षबिन्दुमा पुगिसकेको व्यक्ति जस्तोले विश्वमा नेपोलियनको घाँटी च्वाट्टा काटिएको थाहा होला नि, राजा महाराजाको गर्दन गिडिएको थाहा होला नि, ज्ञानेन्द्र शाहको पनि त्यस्तै होला भन्ने यस्तो यस्तो अभिव्यक्ति दिने व्यक्तिहरू जो नेताहरू नै यस्तो बन्दिए, टाउका काट्ने कुरा गर्न थाले।
हो, उहाँ त फेरि मन्त्री पनि भइसकेको मान्छे, उहाँले त्यो बोली बोल्नुभयो, उहाँले त्यो बोली बोलेपछि त्यही बोली कसले क्यारी गर्नुभयो? दुर्गा प्रसादले क्यारी गर्नुभयो। दुर्गा प्रसादले पनि घाँटी काट्छु भन्नुभएको छ नि त, भोलि दिन अर्कोले पनि क्यारी गर्ला होइन। त्यसले गर्दाखेरि के हो भनेपछि तपाईँ पदमा हुनुहुन्छ, जिम्मेवारी ठाउँमा हुनुहुन्छ भनेपछि बोली र व्यवहार पनि जिम्मेवारी हुनुपर्छ त्यहाँ। त्यो नभए भने के हुन्छ, त्यसले राम्रो गर्दैन कि। अब त के हो, जनतालाई आशा जगाउने होइन, नयाँ युवाहरूलाई प्रमोट गर्ने। र हामी एउटा कुरा के बुझ्यौँ भनेपछि राजनीतिक फेरि राजनीतिज्ञले नै गर्नुपर्छ के, राजनीतिकले गर्नुपर्छ। त्यो म जहिले पनि केही नयाँ पार्टीहरू छन् नि, जस्तै इन्डियाको
नेपालको नयाँ पुस्ताको राजनीतिमा चाहिँ रवि लामिछाने चाहिएको छ कि छैन?
नयाँ मान्छे यो त अनुहार खोजिरहेको छ जनताले। तपाईँ एउटा बुझ्नुहोस् है, रवि लामिछाने पनि अनुहार खोज्दै एउटा अनुहारमा गएको हो नि जनता। अस्ति एयरपोर्टमा गएको भिड पनि त एउटा अनुहार खोज्दै गएको हो नि त, राजाको अनुहार खोजेको हो नि त। दुर्गा प्रसाद पनि अनुहार खोज्दै गएको। दुर्गा प्रसादको 2 वर्ष पहिलाको भिड क्रेज हेर्नुहोस् त, मैले कति ठाउँ भनेको छु। 2 वर्ष पहिला म गाउँमा थिएँ, मेरो कैलालीमा होइन, नेपालगञ्जबाट गाउँ जाने सिलसिलामा चोक चोकमा उहाँको स्वागतको लागि हजारौँको भिड थियो कि। धनगढीमा कार्यक्रम थियो, नेपालगञ्ज झरेर नेपालगञ्जको कार्यक्रम गरेर धनगढी जाने मान्छे क्रेज थियो। किन यो मैले फेरि उहाँलाई तारिफ गरेको होइन कि नेपालीले अनुहार खोजिरहेछन् कि, अनुहार खोजिरहेछन्। र डर के हुन्छ भनेपछि यस्तो अनुहार खोज्दै जाने क्रममा कहीँ खराब अनुहार अगाडि आइदियो भने गर्नुहुन्छ के भन्नुहोस् त। खराब अनुहारले यो असन्तोषलाई तपाईँको क्यारी गरिदियो भने त्यो त डरलाग्दो हो नि त होइन। त्यसले गर्दा यी कुराहरूमा भोलि त्यो अनुहार त यही राजनीतिक दलबाट आओस् न त, यी राजनीतिकहरूबाट आओस् न त्यो दल, त्यो अनुहार। त्यो भयो भने के हुन्छ भनेपछि देशलाई राम्रो हुन्छ कि। बङ्गलादेशको कल्पना त म कहिले पनि गर्दैन किन
तपाईँ प्रत्यक्ष कार्यकारीको पक्षमा कि अहिलेको यथास्थितिको पक्षमा?
कार्यकारीको पक्षमा म बिल्कुलै छैन कहिले पनि। नेपाल जस्तो देशमा प्रत्यक्ष कार्यकारी हुँदाखेरि त्यति सहज हुँदैन, जबकि अहिले संसदबाट चुनिएर आएका प्रधानमन्त्रीले त बेतिथि गर्छन् भनेपछि 5 वर्ष तपाईँले म्यान्डेट दिएर लगेको,
होइन, राष्ट्रपतिलाई कार्यकारी बनाउने कुरा छ नि जुन।
म चाहिँ त्यसको पक्ष, म कार्यकारीको पक्षमा कहिले पनि छैन, म कहिले पनि छैन। मेरो आफ्नो रिजर्भेसन छन् त्यसमा।
कारण सर्टकटमा भन्दैन न किन यसैको यो
के को मैले छैन यो के भन्छ, एक करोड मान्छे तपाईँले चुनेर माथि पठाइदियो भने लडी भइदियो भने बौला भइदियो भने गर्नुहुन्छ के भन्नुहोस् त। दुवेर चाहिँ हामीले देखेका होइनौँ। यो के भन्छ उसमा अहिले हेगमा लगिरहेछ यो फिलिपिन्सको राष्ट्रपति। अहिले ट्रम्पले सही गरिरहेछन्, गलत गरिरहेछन्, के गरिरहेछन्, तर ट्रम्पको जिद्दी हामीहरू हेरौँ त। कार्यकारी यदि के हुन्छ पार्लियामेन्ट्री उसमा के हुन्छ भनेपछि तपाईँ बेतिथि गर्न थाल्नुभयो, जनताको आकाङ्क्षाभन्दा बाहिर जानुभयो भने तपाईँले बदलिने सम्भावना पनि रहन्छ कि रहन्छ होइन। र के हो भनेपछि प्रत्यक्ष कार्यकारी हामीहरूको जस्तो जुन यो जहाँ शिक्षा भनेको मैले शिक्षा भनेको फेरि डिग्रीवाला शिक्षा होइन कि, शिक्षाको जहाँ अभाव छ, हाम्रो विचारको अभाव छ, जहाँ गरिबी छ, त्यस्तो ठाउँमा कहिले पनि राम्रो गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हस् त, यहाँको महत्त्वपूर्ण र सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।
संवादको लागि यति बेला हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर, स्वागत छ, नमस्कार।
हजुर धन्यवाद।
पछिल्लो समय नेपालमा राजसंस्थाको मुद्दा चर्को रूपमा उठ्दै गर्दा गणतन्त्रवादी दलहरू त्रसित भएको अवस्था देखिएको छ भने यदि राजा फर्काउने आन्दोलन गर्ने हो भने कारबाही गर्छौँ भनेर स्वयं प्रधानमन्त्रीज्यूले भनिसक्नु भएको छ। यो विषयमा तपाईँको भनाइ के छ? अब आन्दोलन गर्न पनि नपाइने हो?
फेरि पनि धन्यवाद। तपाईँले गणतन्त्र भन्न पाउनुहुन्छ भने अर्कोले राजतन्त्र भन्न पाउँछ कि पाउँदैन?
प्रधानमन्त्रीज्यूको भाषामा पाइएन।
अब प्रधानमन्त्रीजीको भाषामा नपाइए पनि यो उहाँहरूले बनाएको भनेको संविधान, यो संविधानको धारा 17(2) को व्यवस्थाले प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। उहाँहरूलाई गणतन्त्रवादी हुने स्वतन्त्रता छ भने अरू नेपाली नागरिकलाई राजसंस्थावादी हुने स्वतन्त्रता हुन्छ कि हुँदैन? निश्चित रूपमा हुन्छ। र समान विचारधारा भएका नागरिकहरूले राजनीतिक दल खोल्न, आफ्नो विचार जनता समक्ष प्रचार प्रसार गर्न, त्यसअनुसार जनमत सिर्जना गर्न पाउँछन् भनेर पनि त्यही संविधानको धारा 17 मा लेखेको छ। र यही संविधानको धारा 269 मा पनि समान विचारधारा राखेर आफ्नो राजनीतिक कार्यक्रम जनतामा प्रस्तुत गर्न पाउने अधिकारलाई निस्तेज गर्ने, बन्देज गर्ने, प्रतिबन्ध लगाउने जुनसुकै काम कार्यवाही भए पनि त्यो यो संविधानको विरुद्ध हुन्छ र प्रारम्भदेखि नै खारेज हुन्छ भनेको कुरा त केपी शर्मा ओली लगायत सबै यो गणतन्त्रको संविधान बनायौँ भन्ने साथीहरूलाई त थाहा होला नि त। त्यसकारणले गर्दाखेरि तपाईँले पाउँछ भन्नुहोस्, तपाईँले पाउँदैन भन्नुहोस्, फेरि पनि मैले भने सधैँ भनिराखेको छु, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि सम्प्रभु सम्पन्न नेपाली जनताले म राज संस्था रुचाउँछु भन्न पाउँदैन। यसै कारणले त्यो सत्ताको दम्भको आधारमा जे भनिएको छ त्यो संविधान र मानिसको वैचारिक स्वतन्त्रता र नेपाली जनताले चाहने वाञ्छनीयताको प्रतिकूल छ भन्ने मेरो निष्कर्ष हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पछिल्लो समय चर्चा एक किसिमले सहकारी प्रकरणमा जोडिएपछि फरक किसिमले चुलिएको छ भने उनको बेडरुमसम्मै प्रहरी पुगेर तपाईँको अन्तिम इच्छा के हो भनेर डिएसपीले सोधिसके पछाडि यति बेला माहौल तातेको छ। एउटा प्रहरी अधिकृतले गएर कोही एउटा नेपाली नागरिकको बिस्तारामै गएर अन्तिम इच्छा सोध्न मिल्छ अधिवक्ताज्यू?
यसैले मैले भने यो विधिको शासन हो कि शासकको विधान हो? कुरा बुझ्नका लागि मैले दोहोऱ्याएर भने रुल अफ ल कि रुलर्स ल। म कहिलेकाहीँ बेन्चमा बोल्दा पनि भन्छु यो रुल अफ ल हो श्रीमान कि यो हुल अफ ल हो भनेर भन्ने गर्छु। तपाईँ अहिले राज्य सत्तामा हुनुहुन्छ, तपाईँ जुन संसदले रोजेको प्रधानमन्त्री हुनुहुन्छ अथवा संसदको बहुमत पाएर प्रधानमन्त्री हुनुहुन्छ, त्यही तपाईँ प्रधानमन्त्री भएको संसदको चौथो ठुलो राजनीतिक दलको अध्यक्ष होइन रवि लामिछाने?
हो।
तपाईँहरू त्यो मान्छे सायद चिन्नुहुन्छ होला। अनि सुप्रिम सहकारी बचतको मामिलामा रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरौटी माग्ने आदेश गरेर रविजी जब छुट्नुभयो, त्यो 1 करोड रुपियाँ मागेर मसँग 1 करोड रुपियाँ मागेर माग्ने काम पनि असंवैधानिक भयो, गैरकानुनी भयो। त्यसकारण त्यो रूपन्देही जिल्ला अदालतको आदेश उल्टी गरी पाऊँ भनेर उहाँ पनि उच्च अदालत बुटवल जानुभयो। त्यसै गरेर नेपाल सरकार पनि होइन उहाँलाई त पूर्वपक्षको लागि थुनामा राख्नु पर्थ्यो, 1 करोड रुपियाँ धरोटी मागेको मिलेन भनेर उहाँ पनि जानुभयो। छविलाल जोशी पनि होइन मलाई थुनामा राख्ने गरेको कुरा मिलेन भनेर उहाँ पनि उच्च अदालत जानुभयो। जाँदा बुटवल जिल्ला उच्च अदालतले बुटवल जिल्ला अदालतले गरेको आदेश तत्काल प्राप्त प्रमाणबाट कसुरदार होइन भन्न सकिने अवस्था नहुँदा उहाँलाई 1 करोड रुपियाँ धरोटी मागेर तारिकमा छाडेको कुरा मिलेन, उहाँलाई पूर्वपक्षको निमित्त थुनामा राख्नु भनेर कहिले आदेश भयो? 22 गते आदेश भयो। र रवि लामिछाने भन्ने व्यक्तित्व, ठिक छ उहाँको राजनीतिक पृष्ठभूमि हैसियतको बारेमा फेरि कुरा गरौँला हामी समय रह्यो भने, त्यो मानिस बुटवल जिल्ला अदालतमा पनि तारिकमा छ र उच्च अदालत रूपन्देही जिल्ला अदालतमा पनि छ। उच्च अदालत बुटवलमा रवि लामिछानेको पनि निवेदन छ, नेपाल सरकारको पनि निवेदन छ। दुईटै कुराको सुनवाई गर्दा बुटवल उच्च अदालतले भन्यो होइन थुनामा राखेर कार्यवाही गर्नुपर्छ भनेपछि त रवि लामिछाने आफै निवेदक भएको मुद्दामा अदालतले गरेको आदेश त रवि लामिछानेलाई थाहा छ नि। थाहा भएपछि शुक्रबार आदेश भयो, शनिबार पनि बिदा छ, आइतबार पनि बिदा छ।
जस्तो अदालतको आदेश विरुद्ध चाहिँ सरकार नै जानु भनेको प्रतिशोधात्मक व्यवहार हो सरकारको भनिरहेका छन् नि, अब यसमा चाहिँ तपाईँको भनाइ के छ?
अब होइन एकैछिन हामी हतार नगरौँ, त्यो इस्यु अनुसारको कुरा हुन्छ, म निवेदन गर्दैछु। त्यसैले त्यो बुटवल रूपन्देही जिल्ला अदालतमा पनि उहाँ तारिकमा हुनुहुन्छ, उच्च अदालतमा त आफैले निवेदन दिनुभएको हो। आफूले निवेदन दिएको कुरामा के आदेश भयो त्यो त रवि लामिछानेजीलाई थाहा छ। हिजो पनि बुटवल जिल्ला अदालतमा त उहाँ आफै उपस्थित हुन जानुभएको, उहाँलाई पक्राउ गरेर लग्या त होइन।
त्यसकारणले जिल्ला बुटवल उच्च अदालतले आदेश गरिसकेपछि त अदालत खुलेको दिन त रवि लामिछाने आफै गइहाल्छ नि। उसलाई राति राति घरमा जानुको कारण के हुन सक्छ? किन गयो होला? किनभने यो विशुद्ध राज्य सत्ताबाट लिएको प्रतिशोध हो। किनभने तपाईँ शुक्रबार, पहिलो कुरा त मुलुकको चौथो ठुलो राजनीतिक दलको संसदीय दलको नेतालाई मध्यरातमा तपाईँ उसको घरमा कसरी प्रवेश गर्नुभयो? कसको आधारले? के त्यो राज्य विरोधी शत्रु देशको नागरिक हो, अथवा राष्ट्र विप्लव गर्ने मानिस हो, अथवा हिजो तपाईँकै प्रहरीको गृहमन्त्री पूर्व उप प्रधानमन्त्री होइन? राति घरमा जानु नै आपत्तिजनक कुरा हो, त्यो अराजकता हो। त्यति मात्रै होइन, जब शनिबार पनि अदालत बिदा छ, आइतबार पनि बिदा छ भने तपाईँले अदालत बिदा हुँदा हुँदै अदालतको आदेशमा बमोजिम मैले गिरफ्तार गरेँ, तपाईँले अदालतको आदेशमा बमोजिम गिरफ्तार गर्नै पर्दैन। किनभने त्यो बुटवल जिल्ला उच्च अदालतले गरेको आदेश त रवि लामिछाने आफै निवेदक भएको हुँदा उसलाई थाहा छँदैछ नि, तपाईँले पक्रिरहनै पर्दैन। फेरि अब अर्को कुरा, उहाँले चाहिँ तेरो अन्तिम इच्छा के छ भनेर सोध्नुहुन्छ। मैले धेरैवटा आम सञ्चारमा निवेदन गरेको छु। अब आम सञ्चारको मान्छेहरूले कति सार्वजनिक गर्नु भएको छ कि छैन त्यो कहिलेकाहीँ यो भन्ने कि नभन्ने भन्ने पनि हुन्छ। मैले चाहिँ इराकका सद्दाम हुसेनलाई मृत्युदण्डको सजाय दिने बेलामा त्यतिखेरका जल्लादले सोधेको प्रश्न याद भयो, तपाईँको अन्तिम इच्छा के छ भनेर। किनभने यो आम नेपाली जनतालाई यसले कति सिरियसनेस गर्छ मलाई थाहा छैन। अहिले राजसंस्थावादी शक्तिको 15 गतेको जे जे घटना आदि इत्यादि जे जे भएका छन् जगजाहेर भएकै छ। त्यो घटना पछाडि गणतन्त्रवादी राजनीतिक दलहरूको बैठक बस्यो, काङ्ग्रेस, एमाले, माओवादी ककसको बस्यो।
राष्ट्रसभालाई बोलाइएन।
मैले भन्दैछु एकैछिन, राजसभालाई नबोलाएको होइन, रवि लामिछानेले आफ्नो सभापति पद दोस्रो पटक पद बहाली गर्दा उहाँले भन्नुभयो, यो सरकारले मलाई यति मुद्दा झगडा टन्टा लगायो, धन्न यसले मारेनछ र म आज यहाँ आउन पाएँ, त्यो मेरो जित हो भनेको थियो। त्यो भनेको 24 घन्टा 48 घन्टा बित्दा नबित्दै तेरो अन्तिम इच्छा के छ भनेर सोधेपछि के अर्थ लाग्छ? त्यसैले हतार नगर्नुहोस् भने। र अर्को कुरा के हो भने त्यहाँ उहाँले के भन्नुभयो, होइन तिमीहरू नक्कली गणतन्त्रवादीहरू हो, म तिमीहरूसँग सँगै फोटो खिचाउन आउँछु भने। उनीहरूले नबोलाएको होइन, रविजी नगएको। अनि गणतन्त्रवादीले फोटो खिचाउँदाखेरि तेरो फोटो खिचाउन आउँदिन पनि भन्ने, अनि यहाँ त्यसो भन्ने बित्तिकै बुटवल जिल्ला अदालतबाट थुनामा उच्च अदालतबाट थुनामा राख्ने आदेश पनि हुने, शनिबार र आइतबार अदालत बिदा हुने, तर पुलिसले चाहिँ गएर शुक्रबारै राति गिरफ्तार गर्ने भनेपछि यो राज्यको नियोजित अपराध हो कि होइन? यस अर्थमा हेर्नु पर्यो नि कुरा। यसै कारणले गर्दाखेरि के त्यो रवि लामिछाने भन्ने मान्छे सोमबार अदालतमा उपस्थित हुनका लागि भाग्थ्यो? भाग्थ्यो भने त बुटवल जिल्ला अदालतमा सहकारी ठगीको मुद्दाको तारिक त छँदैछ नि, तारिक लिन जाँदा पक्रे त भइहाल्यो। यस कारणले राज्यको पूर्वाग्रह हो यो भनेको हो। यसै कारण यति मुद्दा लगाए तापनि म जिउँदैछु भनेर रविले भन्ने, त्यो भनेको दोस्रो तेस्रो दिन हुँदा नहुँदै पूर्वपक्षको लागि थुनामा राख्नुपर्छ भन्ने अदालतबाट आदेश हुने, दुई दिन अदालत बिदा हुँदा हुँदै राति गएर अर्काको घरमा प्रवेश गर्ने, यो राज्यको जनतामाथिको योभन्दा ठुलो द्रोह अत्याचार के हुन सक्छ?
यो प्रहरी आतङ्क कि राज्य आतङ्क?
प्रहरी कसको? राज्यको आदेश बिना प्रहरी गयो?
आज ठ्याक्क म हजुरलाई मैले यसैमा जोडेँ, आज प्रहरीमाथि चाहिँ विभिन्न किसिमका प्रश्न उठेका छन्। तपाईँ त हिजो 2007 साल पछाडि पञ्चायत पनि देख्नुभयो, बहुदल पनि देख्नुभयो, आज गणतन्त्र पनि हेरिरहनु भएको छ। त्यो समयदेखि आजसम्म प्रहरीको लिगेसी र प्रहरी कुन बेलामा शक्तिशाली थियो, कुन बेलामा प्रहरी चाहिँ निष्पक्ष थियो?
मलाई लाग्छ योभन्दा धेरै केही महिना अगाडि जस्तो लाग्छ, हिजो यो देशमा राज संस्था हुँदा किन यति भ्रष्टाचार हुँदैन थियो भनेर आम सञ्चारको व्यक्तित्वहरूले, मलाई लाग्छ हृदयराम थाने अथवा को अहिले मैले बिर्सेँ, म सोध्नुभयो। सोद्धाखेरि त्यतिखेर राज्य सत्ता सञ्चालनको अन्तिम राष्ट्रनायकको रूपमा राजा हुन्थ्यो, त्यसकारण त्यो डरले पनि भ्रष्टाचार हुँदैन थियो। अहिले त हिजो त भ्रष्टाचार नेपालभित्रै हुन्थ्यो। हृदयराम थानीले नै कान्तिपुरमा दिएको अन्तर्वार्तामा भन्नुभएको छ यो। अहिले त भ्रष्टाचारको कुरा त सिङ्गापुर र अमेरिकामा हुन्छ, डलरमा हुन्छ, लिने दिने हुन्छ। त्यसैले गर्दा अहिले देश ग्रे लिस्टमा पर्यो। यसै कारणले प्रहरी अनुशासन आदि इत्यादि भनेपछि राजनीतिक, त्यसो त युक्रेन, रुस युक्रेन युद्धमा नेपालमा तालिम पाएका प्रहरीहरू, सेनाका जवानहरू किन जागिर छोडेर जान्छन्? किनभने त्यो सम्पूर्ण प्रशासनिक तहमा राजनीतिक पहुँच नभइकन तपाईँको प्रमोसन हुँदैन। म तपाईँभन्दा राम्रो कार्य सम्पादन गरे पनि यदि तपाईँको राजनीतिक पहुँच छ भने तपाईँ प्रमोसन हुनुहुन्छ, म तपाईँभन्दा तल बसेर काम गर्नुपर्छ। होइन भने किन जान्छ मान्छे?
भनेको यसमा पनि तपाईँले भन्ने गर्नुहुन्छ नि राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण यहाँ पनि जोडियो।
अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण फेरि हामी कुरा गरौँला। यो अपराधीकरण गर्दा पनि सत्ता शक्तिको कसरी दुरुपयोग गरेर नेपाली जनतामाथि शासन गर्दा रहेछन् भन्ने कुरा थाहा भयो नि। किनभने अहिले रवि लामिछानेको बारेमा हामी जे कुरा गर्दैछौँ, गिरिबन्धु टी स्टेट के भयो, बाल मन्दिर प्रकरण के भयो, 61 किलो सुन कृष्णबहादुरवाला महरा प्रकरणवाला के भयो, कान्तिपुरका त्यो कैलाश सिरोहियावाला प्रकरण के भयो, अनि मध्यरातमा गएर त्यो रवि लामिछानेलाई पक्रिने कुरा के भयो त? अनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले त भने नेपाल फ्रड। हिजो राजाको शासनकालमा संसारका 113वटा 116वटा राष्ट्रले नेपालको शान्ति क्षेत्रको प्रस्ताव समर्थन गर्दा अमेरिका, रुस र बेलायतले पनि गरेका थिए नि। आज यो देशमा गणतन्त्र आएको 17 वर्ष पछाडि अमेरिकी राष्ट्रपतिले भन्यो त्यहाँको सङ्घीयता, त्यहाँका नेता अथवा त्यहाँको यो धर्मनिरपेक्षता यो फ्रड हो भन्ने कुरा त भन्यो नि युएसएआइडीको कुरामा। हिजो हामीलाई शान्ति क्षेत्र भन्ने, तर आज अमेरिकाले नेपाली फ्रड, नेपाल फ्रड भनेर भन्यो। त्यो कुरा नेपालका पत्रकारहरूलाई थाहा भएको भए त सङ्घीयता गणतन्त्र त यसरी पो ल्याएका रहेछन्, धर्मनिरपेक्ष त यसरी पो ल्याएका रहेछन् नेपालका पत्रकारले भन्थे नि। थाहा रहेन रहेछ, अमेरिकी राष्ट्रपतिले भनेपछि थाहा
तर पत्रकारले भने पनि छायामा पारियो नि सर।
होइन।
अमेरिकी राष्ट्रपति हो, उसले भनेपछि हाइलाइटेड भयो। नेपालमा भएका चर्चाहरू त कतिपय चर्चाहरू त छायामा परे, कतिपय आलोचना, कतिपय आत्मआलोचनाहरू, नेताहरूले गरेका आत्मआलोचनाहरू पनि छायामा परे। हिजो गणतन्त्र सङ्घीयता मान्नेहरू आज गणतन्त्र सङ्घीयता मान्दैनौँ भन्दै गर्दा उनीहरूलाई पनि फ्रड बनियो, नमान्नुलाई फ्रड बनियो।
अनि तर फेरि अर्को प्रश्न चाहिँ के हो भने, यदि अहिले तपाईँले भनेको कुरा सत्य हो भने ठिक छ, फ्रड भनेकालाई मानिएन, तर त्यतिखेर कुन कुन पत्रकारहरूले भने? ती कलाकारहरू जसले यो सङ्घीयताको बारेमा युएसएआइडीको यो खर्च खाएर जुन जुन गीत कविता लेखे होला, नाटक प्रदर्शन गरे होला, त्यो त्यतिखेर 17 वर्ष अगाडि किन भनिएन? अहिले भनियो नि। यसैले गर्दाखेरि हाम्रो यो अहिलेको राज्य प्रणाली नेपाली जनता अहिले पनि हामी त्यहाँ हेर्दैछौँ, यो गणतन्त्रका पक्षधर हुँदाहुँदै पनि सङ्घीयताले मुलुक समाप्त हुन्छ भनेर त्यहाँ भन्दैछन्, गीत गाइरहेछन्।
गीत गाइरहेछन्।
र फेरि यिनै मान्छेहरू अथवा तपाईँ हामी नै यी नेपालीहरू जो आफूलाई धर्मनिरपेक्ष भन्छन्, निर्वाचनमा उठ्दा तपाईँ देउताको मन्दिरमा गएर फुल चढाएर पुजारीसँगबाट माला र टीका लगाएर आशीर्वाद मागेर भोट माग्न जानुहुन्छ, चुनाव जितेपछि धर्मनिरपेक्ष हुनुहुन्छ। यो नौटङ्कीको सीमा। र फेरि अहिले हामीले सुरुमा जे कुरा गऱ्यौँ घुम्दै फिर्दै, एउटा प्रतिनिधि सभाको चौथो ठुलो राजनीतिक दलको संसदीय दलको नेतामाथि गरेको व्यवहार हेर्नुहोस् त। त्यसकारणले गर्दाखेरि यो राज्य प्रणाली अथवा यसले जे जे काम कार्यवाही गरिराखेको छ यसले मुलुकवासीको हित कल्याण गर्दैन भन्ने कुरा प्रष्ट भयो। र अर्को कुरा के भने, हिजो यिनै नेपाली जनताले तपाईँहरूलाई मत दिनुभयो, तपाईँले वाह नेपाली जनता महान छन् भन्नुभयो। आज यिनै नेपाली जनता होइन, गणतन्त्रले त देश कङ्गाल बनायो, तपाईँहरू त फ्रड हुनुहुँदो रहेछ भनेर संवैधानिक राज संस्थाको पक्षमा नेपाली जनता, नेपाली युवाहरू गए भने तिमीहरू प्रतिगामी कुलङ्गारहरू हो भनेर भन्न मिल्छ?
मिल्दो रहेछ त सर।
हो त जति तपाईँ कुलङ्गार भन्दै हुनुहुन्छ, आज पनि हेर्नुहोस् त्यो बल्खुमा भएको कार्यक्रम, अनि त्यही कार्यक्रम भ्रिकुटी मण्डपमा भयो भने चाहिँ असुरक्षा हुने, त्यही कार्यक्रम बल्खुमा भयो भने चाहिँ सुरक्षा हुने भन्न खोजेको के भने
भनेको सिंहदरबार र संसद भवन अब नेपाली जनताबाट सुरक्षित छैन,
हो। अब नेपाली जनताबाट तपाईँले भनेको कुरालाई समर्थन गर्दै नेपाली जनताबाट सुरक्षित छैन भने कसको सुरक्षामा बस्दै हुनुहुन्छ?
प्रहरीको सुरक्षामा।
त प्रहरी नेपाली जनताकै छोराछोरी, ज्वाइँ जेठान भान्जा भतिजा होला नि।
प्रहरी त आज पार्टीको भातृ सङ्गठन जस्तो देखिएको छैन।
हो, यसै कारणले गर्दाखेरि प्रहरीलाई पनि ज्ञान होस्। हिजो निर्दलीय पञ्चायत व्यवस्था हुँदा पनि प्रहरी थियो, बहुदलीयता हुँदा राज संस्था बहुलवाद हुँदा पनि थियो, अहिले पनि छ। तर ती सबै पहिले नेपाली हुन् नि। यसकारण तपाईँसँगै कुरा गर्दा मैले धेरैचोटि भनेको छु, नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने गीत गाउँछन्, तर अहिले गणतन्त्रले त नेपाली नै बेच्छ। नेपाल हाम्रो रहला कहाँ नेपाली नभए। नेपाली बेच्ने राज्य व्यवस्था नेपाली जनताले मान्नुपर्छ, त्यसले देश चल्ला।
जस्तो मैले हजुरलाई यसैमा जोडेँ, आज जुन गणतन्त्र भनेर शासकहरूले भनिरहेका छन् त्यही गणतन्त्रबाट सबैभन्दा बढी खतरा भयो, उनीहरूलाई नै खतरा भएको देखियो नि होइन?
हजुर,
जस्तो रवि लामिछाने तपाईँले अघि भन्नुभयो, म तिमीहरू जस्तो नक्कली गणतन्त्रको खोल ओढ्नेसँग फोटो खिचाउँदिनँ भनेर रवि लामिछानेले भनेकै कारण, मलाई जिउँदो छोडिदिएकै छन् भनेकै कारण, या म नक्कली गणतन्त्रवादी होइन है तिमीहरू जस्तो भनेकै कारण आज रवि लामिछाने फेरि 2 दिन पनि कुर्न नसकेर भोलिपल्ट कार्यक्रम छ, चितवनबाट भण्डाफोर गर्छु भनिरहेछन्। अघिल्लो दिन नै रातारात जुन पक्राउ गर्ने अदालतबाट आदेश आयो भनिएको छ, एक त अदालत प्रभावित भएको जस्तो प्रश्न नेपाली जनताले हेरिरहेका छन् र अर्को एउटा गणतन्त्रै मान्छु भनेको व्यक्तिको सम्बोधन सभा सुन्न नसक्ने यो सरकार, यो सिंहदरबार, यो संसद भवन अब कुन हकमा चाहिँ अब राजा मान्नेहरूलाई चाहिँ अब कारवाही गर्छौँ, तिमीहरू राजाको मुद्दा उठाएर 2-4 हजार सडकमा नहिँड भनेर भनिरहेको छ।
यसै कारणले नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेपछि नेपाली जनतालाई अमुक कार्यक्रममा नजाऊ, राज संस्थावादीको कार्यक्रममा नजाऊ, गणतन्त्रवादीको मान्छे जाऊ भन्ने यो सरकार, यो राज्य को? फेरि तपाईँले भन्नुभयो नियोजित रूपबाट अदालतको आदेश संयोग होला, अदालतले नियतवश यो कुरा गर्यो, कमसेकम मैले भनिराखेको छैन, संयोग भयो होला। तर तपाईँले भन्नुभयो झैँ शनिबार पनि आइतबार पनि अदालत बिदा छ र एउटा पार्टीको अध्यक्ष शनिबारको कार्यक्रमलाई सम्बोधन गर्नु छ, तपाईँले गिरफ्तार गरे पनि त सोमबारभन्दा अगाडि त अदालतलाई पुर्याउन सक्नुहुन्न नि। तपाईँले शुक्रबार राति नै पक्रिनुको अर्थ त अर्को फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई घाँटी निमोठेको होइन। तपाईँ गणतन्त्रवादी अनि तपाईँ स्वतन्त्रताको पक्षधर, वाह, योभन्दा स्वतन्त्रताको मजाक अर्को के हुन सक्छ? यसै कारणले गर्दाखेरि यो एकपछि अर्को गर्दै यो राज्य सत्ता कमजोर हुँदै गएको यो परिणाम हो। फल्नाको कार्यक्रममा जाऊ, फल्नाको कार्यक्रममा नजाऊ भन्ने मिल्छ?
जस्तो हामीले अस्ति तिनकुने घटनाकाण्डको अघिल्लो अस्ति चर्चा गऱ्यौँ, तर तिनकुने घटनामा जुन जडीबुटी कारखाना जलाइएको छ त्यो जलाउनेमा माओवादीका एकजना युवा हुन् भनेर आज समाचार छ्यापछ्याप्दै आएको छ, उनी पक्राउ परेका छन्। र साथसाथै जनयुद्ध गरेर प्रचण्डले राज्यको 5 खरब घाटा पारे, अब प्रचण्डको सम्पत्ति बेचेर राज्यको कोषमा ल्याउनुपर्छ भनेर आज ज्ञानेन्द्र शाहीले बोले। यो बोल्नु हुन्थ्यो कि हुन्थेन? अब ज्ञानेन्द्र शाही पक्राउ पर्ने हुन् कि
अब यो फेरि अर्काले बोलेको कुरामा मलाई जिम्मेवार बनाउने काम चाहिँ नगर्नुहोस्।
होइन? जिम्मेवार भन्दा पनि जुन यो प्रश्न उठिरहेछ नि आज,
ए एकछिन एकछिन एकैछिन, कसले के बोलेर के प्रश्न उठ्यो त्यो आफ्नो ठाउँमा छ, तर प्रश्न के हो भने वर्तमान राज्य प्रणाली जुन यो अघि हामीले संविधानको धारा 17 को कुरा गऱ्यौँ र संविधानको धारा 269 फेरि म तपाईँलाई स्मरण गराउँ, समान विचारधारा भएका, मैले सधैँ भन्ने गरेको छु, विधानले विचार बनाउँदैन, विचारले विधान बनाउँछ। त्यसैले यो संविधानको धारा 269 ले के भन्यो भने समान विचारधारा भएका नागरिकहरूले राजनीतिक सङ्गठन गर्न पाउँछन्, दल खोल्न पाउँछन् र आफ्नो पक्षमा जनताको अभिमत लिन पाउँछन् भनेर संविधानले व्यवस्था गरेको छ। र संविधानले राज संस्थावादी हुन पाउँदैन जस्तो भनेको छैन, संविधानले गणतन्त्रवादी मात्रै हुनुपर्छ पनि भनेको छैन। यसै कारणले राज संस्थाप्रति विश्वास राख्ने नेपाली जनता र राजनीतिक दलले आफ्नो काम कार्यवाही कार्यक्रम गर्दाखेरि आमसभा गरे होला, भाषण गरे होला, मिटिङ गरे होला, नारा जुलुस गरे होला, त्यो स्वतन्त्रता हो।
संविधान नमान्नेले संसद बन्न पाइन्छ, सांसद बन्न पाइन्छ।
यो फेरि यो देवराज घिमिरेवाला कुरा गर्यो भने अर्को मलाई चाहिँ लाग्छ अलिकति उहाँहरूले पनि उहाँहरूले बनाएको संविधान पढे हुन्थ्यो। जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता छ, एकछिनलाई मान्नुहोस् उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्य सदस्यहरूको कुरालाई लिएर कुरा गर्नुभयो होला। तपाईँलाई भोट दिने नेपाली जनता अनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिने पनि नेपाली जनता, तिनै नेपाली जनताले भोट दिएर तपाईँ गणतन्त्रवादी हुन पाउने, तिनै नेपाली जनताले भोट दिएर म राजावादी हुन नपाउने? म पार्लियामेन्टमा गएर राजावादी भएको हो कि मैले मेरो विचारको राजनीतिक सङ्गठन गर्न पाउँछु भनेर निर्वाचन आयोगले दर्ता गरेको राजनीतिक दल र अहिले म संसदको पाँचौँ ठुलो शक्ति हो। संसदको पाँचौँ ठुलो शक्तिलाई तपाईँ त्यसको विचार नबोल भन्ने, बाफ्रे, योभन्दा ठुलो निरङ्कुशता के हुन्छ?
जस्तो चौथो ठुलो दलको सभापतिलाई हिजो राणाकालमा बनाइएको 4 नम्बर कारागारमा लगेर हालियो, चौथोलाई 4, अब पाँचौँलाई फेरि पाँचौँ नम्बर कारागारमा लगेर हाल्ने त होइनन् भन्ने त अब नेपाली जनताको मनमा त शङ्का पैदा भयो नि त होइन?
नेपाली जनता यो प्रश्न अरू पनि साथीहरूले राख्नु भएको छ, उहाँहरूलाई नै दिएको उत्तरलाई म तपाईँहरूसँग सेयर गरौँ। तपाईँ जेलमा हाल्नुहोस्, तपाईँ थुन्नुहोस्, जेलभित्रै राज संस्था जिन्दाबाद भने कहाँ लानुहुन्छ? ती जेलमा बसेका मान्छेहरू मुद्दाको कसुरदार होलान्, ज्यान होला, जबरजस्ती गर्ने होला, सम्पत्ति शुद्धिकरण होला, जे जे होला, सहकारी ठगी होला, तिनीहरूको पनि त राजनीतिक विचार त छ। त उनीहरूले जेलभित्रै राज संस्था जिन्दाबाद भनेर कहाँ लाग्नुहुन्छ? अब के नरेन्द्र मोदीजीलाई भनेर यता भारतको तिहार सिहारतिर कतै लानुहुन्छ कि राख्नुहुन्छ? जेलै राजावादी भयो के भन्नुहुन्छ? एउटा कथन छ, कथन हो कि गीत कविता के हो, यो तपाईँले भनेको कारणले अहिले क्लिक गर्यो। चिङ्गारी कोही भटके सावन उसे बुझाए, सावन जो खुद आग लगाए उसे कौन बुझाए। यदि फिलिङ्गो आगोको फिलिङ्गो सल्किएर घर डल्यो भनेदेखि त्यसलाई पानीले त निभाउला, तर पानी नै आगो भइदियो के गर्नुहुन्छ? अब जेल लानुभयो, जेलमै राजा जिन्दाबाद भने के गर्नुहुन्छ? कहाँ राख्यो कहाँ राखेन भने जब मलाई लाग्छ 2001 होला, जब ओसामा बिन लादेनले ट्विन टावर त्यो आतङ्ककारी जे जे अमेरिकीहरूले भनेका थिए र त्यो आतङ्ककारी गतिविधिमा समातेर राखेका थुनुवाले भने तपाईँहरूले मलाई यो चार दिवारभित्र थुनेर मलाई सजाय गरिराखेको छु भन्नुहुन्छ होला, म त आफूलाई अहिले जति स्वतन्त्र कहिले महसुस गरेका छैन भन्नुभयो। किन भनेर सोधे ती जेलका प्रशासकहरूले। उनले भने विचार झ्याल ढोका थुनेर थुनिँदैन, मेरो विचार संसारमा उडिराखेको छ, म स्वतन्त्र छु भने के गर्नुहुन्छ? यस कारणले गर्दाखेरि विचारलाई चार दिवारमा बन्द गर्ने, विचारलाई तपाईँले कानुन र संविधानको आधारले बन्द गर्ने, त्यही विचार राख्ने नेपाली जनताले भोट दिए र म संसदमा चौथो ठुलो पार्टी छु। हिजो मेरो पार्टी अथवा हिजो राप्रपा नेपाल कमल थापाजीहरू हुँदाखेरि तपाईँहरूले उप प्रधानमन्त्री भनेर सत्तामा आइदेऊ भनेर जदौ भन्नुभयो होइन भने, अनि अहिले तपाईँले भने मान्नु भएन भन्दैमा तिमीहरू यो प्रतिनिधि सभामा संविधानभन्दा बाहिरका कुरा गर्न, संविधानको कुन दफा कुन धारा बाहिर भयो? मैले तपाईँलाई संविधानको धारा 279 269 पनि भने, 270मा पनि त्यो व्यवस्था छ, धारा 17 को 2 को क ख ग मा पनि विचार र अभिव्यक्तिको स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, संविधानको धारा 274 ले नेपालको राजकीय सत्ता, सम्प्रभु सत्ता, नेपाली जनतामा निहित सम्प्रभु सत्ता, अखण्डता भन्दा बाहेक अरू सम्पूर्ण कुरामा संविधानको संशोधन हुन सक्छ भनेर यही संविधानमा लेख्नु भएको छ। तपाईँ गणतन्त्र भन्न पाउनुहुन्छ, म राज संस्था भन्न पाउँदिनँ।
जस्तो अघि भन्नुभयो जेलभित्रबाटै राज संस्था जिन्दाबाद या राजतन्त्र जिन्दाबाद, राजा जिन्दाबाद भन्ने आवाज निस्क्यो भने तपाईँ के गर्नुहुन्छ भन्नुभयो। रवि लामिछानेले अब के जेलभित्रबाटै यदि सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएको हो भने जेलभित्रबाटै अब राजाको पक्षमा बोल्नुपर्छ?
अब फेरि त्यो पनि कुरा उहाँको आफ्नो कुरा हो, के पक्षमा बोल्नुहुन्छ
जस्तो अघिल्लो पटक यसैमा जोड्यो, अघिल्लो पटक जेलभित्र हुँदाखेरि चाहिँ उहाँले नै भन्नुभएको थियो कि पार्टीको झन्डा लिएर होइन, नेपालको राष्ट्रिय झन्डा लिएर सडकमा जानु भनेर अघिल्लो पटक एउटा सङ्केत दिनुभएको थियो। तर अहिले अघिल्लो पटकको सङ्केत मात्रै भयो। यो पटक यदि साँच्चीकै जेलभित्रबाट रवि लामिछानेले अझ केसम्म भनेको आयो भने राजालाई यी दलहरूले जुन तरिकाले धोका दिएका थिए त्यसरी नै आज मलाई पनि धोका दिइरहेका छन् या आज म माथि पनि प्रतिशोध साधिरहेका छन् भनेर उनले भनेको अभिव्यक्ति आइसकेको छ। अब जेलभित्र रवि लामिछानेले राज संस्थाको मुद्दा बोकिदिए भने के हुन्छ?
होइन, उहाँलाई विचार बोक्ने स्वतन्त्रता त छँदैछ नि, हामीले कुरा गरिसक्यौँ। र फेरि अर्को कुरा के हो भने राजनीति भनेको धेरै निष्ठुर हुन्छ। बाघको, नदीको, पशुको, छुरीको, राजाहरूको, सब सुन्दरीको विश्वास नगर्नु यिन जात कप्टी, अवसर परे मार्दछ दाँत खप्टी भने जस्तै। त्यसकारणले राज्य सत्ता भनेको मैले भने त 79 मङ्सिर 4 गतेको चुनावमा गणतन्त्रवादीलाई मत हाल्ने युवाहरू 81 को फागुन 25 गते राजा वीरेन्द्रको ज्ञानेन्द्रको स्वागतमा एयरपोर्टदेखि निर्मल निवाससम्म पुगेका कहाँ थियो? युरोप अमेरिकाबाट आएका भाइहरू हुन्, तिनीहरू युवाहरू हुन्।
होइनन् नि, नेपालकै हुन् नि।
हो। यस कारणले गर्दा फेरि पनि मैले दोहोऱ्याएर भने तपाईँले जुन गणतन्त्रको आवरणमा अथवा तपाईँहरूका भ्यू टावरले नेपाली जनतामा गरेको वितृष्णा, तपाईँहरूको भ्रष्टाचार, अरबौँको भ्रष्टाचारको विरुद्धमा अब नेपाली जनता राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताका लागि राज संस्था अपरिहार्य छ भनेर लागे भने तपाईँ कसलाई थुन्नुहुन्छ? थुन्नुहोस्। त्यो थुनेर अब नेपाल बाहिर थुने त थुन्नुहुन्न होला, नेपालभित्रै होला। नेपालभित्रै राज संस्था, जेलभित्रै राज संस्था जिन्दाबाद भने अब त्यो कुरा रविजीले पनि भन्नुहुन्छ भने त्यो उहाँहरूको पार्टीको कुरा हो, उहाँहरूको विचारको कुरा हो। तर के हो भने यो गणतन्त्रको नग्न रूप चाहिँ उहाँहरूले देख्नुभयो। र भर्खरै तपाईँले भनेको कुरा फेरि पनि मैले दोहोऱ्याएर भने शनिबार त्यो रवि लामिछानेलाई चितवनमा बन्द छ, त्यो उसलाई उसको कार्यक्रम सम्बोधन गर्न दिनलाई राज्य डराएको हो नि, होइन भने उसले बोलेर के जान्थ्यो। तर action speech is louder than words भनेपछि चाहिँ एउटा भनिन्छ निकल कर वापस नहीं आती भनेर, तीर कमान से, बात जबान से, आत्मा शरीर से। धनुषबाट छुटेको तीर फिर्ता हुँदैन, मुखबाट निस्केको बोली पनि फिर्ता हुँदैन, शरीरबाट निस्केको आत्मा पनि फिर्ता हुँदैन। भनेपछि के गर्यो राज्य सत्ताले? त्यो त रविजी जस्ता अब त्यहाँ स्वर्णिम वाग्लेजीहरू, हालाकि अब उहाँहरू मुनरो डक्टिन भारतीय कोनी के गतिविधि पनि गर्नुहुन्छ कहिलेकाहीँ, मेरोभन्दा त उहाँहरूलाई धेरै थाहा होला नि त। यसै कारणले गर्दाखेरि ठिक छ, अब हामीले अथवा मैले बुझेको पार्टीको चाहिँ राजा हुन्छ, राजाको चाहिँ पार्टी हुँदैन। राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ, राजा राजनीतिक दलको होइन। अहिले जसरी माधव नेपाल ब्रान्डका मान्छेहरू पार्टी खोलेर चुनाव जितेर आएर प्रधानमन्त्री भए भइहाल्थ्यो, प्रधानमन्त्री बन्नका लागि राज संस्था खोज्या हो र भनेको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्थाको कुरा गरे हो नि। यसै कारणले गर्दाखेरि राष्ट्रिय एकताको प्रतीकको रूपमा दलपति हुनुभन्दा, राष्ट्रपति हुनुभन्दा राज संस्था नै एकताको प्रतीक हुने रहेछ भन्ने कुरा त हामीले धेरैचोटि भन्यौँ। अहिले पनि अख्तियारमा उजुरी परेको छ भन्ने कुरा आम सञ्चारमा आयो। विशिष्ट पूर्व विशिष्ट राष्ट्रपति भएको विद्यादेवी भण्डारीजी, रामवरण यादवजी, दुइटैको काठमाडौँमा घर छ। उहाँहरूले काठमाडौँमा बसे बापत घर बहाल सुविधा लिइराख्नु भएको छ। अब यदि यो कुराको निरन्तरता राख्ने हो भनेदेखि 30 वर्षमा 6वटा राष्ट्रपति, 6 पञ्चे 30, 6वटा राष्ट्रपति उपराष्ट्रपति भयो भने ती र तिनीहरूका परिवारलाई पाल्दै गर्दा यो देशको सारा जनताले तिरेको कर कहाँ पुग्छ? के पाउँछ देशले? यसै कारण मलाई लाग्छ मुलुकको आर्थिक समृद्धि समुन्नतिका लागि पनि राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा र हाम्रो आदिम वैदिक र दैविक सधैँ भन्छु म, भर्खरै रामनवमी पर्व यो राज्यले छुट्टी दियो होइन, रघुपति राघव राजा राम पतित पावन सीताराम भन्छन् होइन। अनि पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर अथवा माधव नेपालजी, उहाँहरूले कसलाई छुट्टी दिनुभयो? राज संस्थाको नाउँमा राजा राम, पतित पावन राजा राम, रघुपति राघव राजा राम, राजाको नाउँमा आदिम अनादिकालदेखिको त्यो हाम्रो सभ्यता, त्यो सभ्यता अन्त छुट्टी बसेको प्रधानमन्त्री होस् अथवा निजामती कर्मचारी हुन्, त्यस दिनको तलब त सबैले खायो होला नि त राजाको नाममा। यस कारणले गर्दाखेरि तपाईँहरू यो जे गर्दै हुनुहुन्छ यो हाम्रो सभ्यता, संस्कृति, मूल्य, मान्यता सम्पूर्ण कुराको खिलाफ भएको कारणले गर्दा 17 वर्ष पछाडि नेपाली जनता सडकमा उत्रिएका हुन्।
जस्तो यसैको अर्को धारमा कुरा गर्दाखेरि चाहिँ अहिले गणतन्त्रमाथि या सङ्घीयतामाथि र जुन 72को संविधानमाथि यति धेरै प्रश्नहरू उठिरहेका छन्, यो प्रश्न उठ्दै गर्दाखेरि पनि आज गणतन्त्रमै हामी बस्छौँ या गणतन्त्रकै लागि मौन समर्थन गरिरहेका रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ जस्ता व्यक्तिहरूमाथि हामी गणतन्त्रमै छौँ भन्दै गर्दाखेरि पनि यो सरकार, यो राज्यले जुन राज्य आतङ्क मचाइरहेको छ, नयाँ अनुहारहरूमाथि प्रहार गरिरहेको छ, यसको अर्थ त उहाँहरू बाहिरी आवरणमा चाहिँ गणतन्त्र पक्षधर जस्तो, तर भित्रभित्र चाहिँ यो गणतन्त्र सकियो हुन्थ्यो, जनताहरू जाग्दियो हुन्थ्यो, युवाहरूले चाहिँ विद्रोह गरिदियो हुन्थ्यो जस्तो भाष्य त यो सरकारले देखाइरहेको छ। अहिलेको वर्तमान अवस्थामा यो जुन बहुमतको सरकार भनिएको छ, दुई तिहाईको सरकार भनिएको छ, यो सरकारले त रवैया त्यस्तै देखायो नि होइन। जस्तो यही टाइममा राज संस्थाको मुद्दा उठिरहनु, जनताहरू लाखौँको सङ्ख्यामा सडकमा आउनु, यही अवस्थामा चाहिँ गणतन्त्रै मान्छौँ भनेका रवि, बालेन, हर्क कुलमानहरू जस्ता व्यक्तिहरूमाथि डन्डा प्रहार गर्नु, जनतालाई दिनकै सडकमा उतार्नु, 2-5 हजार 10-15 हजारको त भिड सडकमा आइरहन्छ, लोकतन्त्रमा आन्दोलन भइरहन्छ भन्नु एउटा धारबाट, र अर्को धारबाट यदि राजा फर्काउने आन्दोलन गर्यो भने पख्लास है तिमीहरूलाई जेलमा हाल्छौँ, जेल बनाएका छौँ भन्नु। अब यसको अर्थ चाहिँ आफै उक्साउने होइन, अहिले देखिरहेको छ नि त यो सरकारबाट त आफै उक्साउने, त्यस पछाडि चाहिँ आफैले चाहिँ बाहिरी रूपमा चाहिँ जोगाउन खोजे जस्तो गर्ने, यो द्वैत चरित्र जस्तो लाग्दैन हजुरलाई?
म यति धेरै व्याख्या त म नगरौँ। अस्ति 15 गते तपाईँहरूले सुरक्षा
प्रश्न त बुझ्नुभयो
त्यति धेरै समझ छैन, जति बुझिएको छु त्यो भनौँला। यो सुरक्षा निकायले SLR अर्ध स्वचालित हतियार जसमा एकैसाथ 18वटा गोली लोड गरेर 300 मिटर टाढासम्म प्रहार गर्न सकिँदो रहेछ र त्यो इन्सास अर्को त्यो SLR भन्दा अलि सानो राइफल त्यसको पनि त्यो क्षमता हुँदो रहेछ र यो हतियार युद्धमा प्रयोग हुँदो रहेछ। यो कुरा अब अहिले नेपाल प्रहरीकै तर्फबाट यो प्रयोग भयो भन्ने कुरा उहाँहरूले प्रेस सम्मेलनमा जे भन्नुभयो एउटा कुरा भन्नुभयो, आन्तरिक प्रतिवेदन जे भन्नुभयो त्यो अर्कै कुरा भयो। आम सञ्चारमा प्रयोग भएको उल्लेख भएको समाचारबाट म तपाईँलाई निवेदन गर्दैछु। यो संविधान अन्तर्गत जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता धेरैचोटि कुरा गरिसक्यौँ, भनिसकेँ मैले। तपाईँले नेपाली जनताप्रति युद्धमा प्रयोग हुने हतियार प्रयोग गरेपछि नेपाली जनता तपाईँको शत्रु हो, किन प्रयोग गर्नु? अब तपाईँले भन्नुहुन्छ नेपालको संविधान 2072, मलाई देखाउनुहोस् त यहाँ कहाँ छ 72 छ? नेपालको संविधान 2072
छैन।
कसरी 72 भयो? किन लेखिएन?
नेपालको संविधान अन्तरिम संविधान 2063 लेखियो, नेपाल अधिराज्यको संविधान 2047 लेखियो, नेपालको संविधान 2019 लेखियो, पञ्चायती संविधान। यसमा किन 72 लेखिएन? यसमा किन 72 लेखिएन भने अब क्षमा चाहूँ, तपाईँहरूले याद गर्नु भएको छ कि छैन, यो संविधानमा नेपालको राष्ट्रिय रङ सिमरिक, नेपालको राष्ट्रिय फुल लाली गुराँस, दुईटै रातो हुन्छ। यो संविधानको अनावरण गर्दा सुभाष नेवाङजी संविधान सभाको अध्यक्ष र रामवरण यादवजी दुईजनाले अनावरण गर्दा त निलो पृष्ठभूमिको कभरको संविधान उहाँहरूले त अनावरण गर्नुभयो नि। निलो रङ भने चाहिँ बाइबलको हो। त्यसकारण तपाईँले 72 लेख्दाखेरि त्यो विक्रम सम्वत हुन्छ कि हिन्दू राष्ट्र हुन्छ भनेको होइन भने यहाँ किन लेख्नु भयो? नेपालको संविधान 2072 चाहिँ लेख्नु भएन, तर के चाहिँ लेख्नुभयो भने यो संविधानलाई नेपालको संविधान भनिनेछ र यो संविधान सम्वत 2072 साल असोज महिनाको 3 गतेदेखि प्रारम्भ हुनेछ। 72 साल असोज 3 गते प्रारम्भ पो हुन्छ त, नेपालको संविधान 2072 खोइ त। यसैले डोनाल्ड ट्रम्पले अस्ति भनेको कुरा फेरि यहाँबाट पनि प्रमाणित हुन्छ, किनभने यहाँको यो सङ्घीयता गणतन्त्र भनेको फ्रड। अब यो कुरा नेता, अभिनेता, कलाकार, डाक्टर, वकिल, पत्रकार, मास्टर मानुन् कि नमानुन्, इतिहासले सिद्ध गरेको कुरा हो। र 17 वर्ष पछाडि गणतन्त्रको बुरी हाल देखिँदैछ। अस्ति भर्खरै थाइल्यान्ड जानुभयो क्या र यो देशका प्रधानमन्त्री, उहाँ नरेन्द्र मोदीजीसँग कुरा गर्दा आम सञ्चारमा आइराखेको छ, नरेन्द्र मोदीजी के इस प्रकार के भेष देखकर नेपाल के प्रधानमन्त्री दङ्ग रह गए भने, किनभने नरेन्द्र मोदीले जुन त्यो गाम्छा बेर्नु भएको थियो त्यसमा श्रीराम लेखेको थियो र उहाँहरू कुरा गर्दा केपी शर्मा ओलीजीले नेपालको राजतन्त्रको बारेमा कुरा गर्दा खै हामीलाई थाहा छैन भनेर मोदीजीले भन्नुभयो। अनि तर नेपाल हिन्दू गणराज्यको कुरामा हाम्रो चाख छ भनेपछि चाहिँ ए यो त कुरा ठिक हो भनेर नरेन्द्र मोदी र केपी शर्मा ओलीजी हात मिलाएर आउनुभयो, हात मिलाउनु भयो भन्ने कुरा सार्वजनिक भइसकेपछि अब तपाईँ हिन्दू राष्ट्र चाहने अनि यहाँ चाहिँ हिन्दू राष्ट्र भने भनेर तपाईँ गोली हान्ने। फेरि हिन्दू राष्ट्र भने के हो? हिन्दूको पवित्र ग्रन्थ गीता हो। गीता नमान्ने हिन्दू, गीता नमान्ने त हिन्दू हुँदैन होला। गीतामा के लेखा छ? अघि मैले रघुपति राघव भने जस्तै नराणाम च नराधिप, भगवान श्रीकृष्णले भन्नुभयो गीतामा, म मानिसमा सर्वश्रेष्ठ राजा हुँ। हिन्दू राष्ट्र भएपछि अनि नराणाम च नराधिप हुन्छ कि हुँदैन? कि गीता संशोधन गर्नुहुन्छ? कहाँ छन् यिनीहरू भनेको?
जस्तो तपाईँको कुरा मैले पनि अपुष्ट समाचार पाएअनुसार चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदीको जुन भेटघाट भन्नुभयो, तपाईँले अघि भने जस्तो केपी ओली त 2047 सालको संविधानमा चाहिँ फर्किन हामी तयार छौँ, माहौल मिलाइदिनुहोस् भनेर भन्नुभयो मोदीसँग भन्ने किसिमका कुराहरू त आयो नि। फेरि हजुरकै कुरालाई जोडेँ मैले।
होइन, म त्यति धेरै मैले हेरिनँ अथवा मैले हेरेकोमा त्यो पाइनँ, तर अहिले यति बढी भारतीय आम सञ्चारले नेपालको राज संस्थाको बारेमा किन कुरा गरे होला? भर्खरै 150 कि 145 वर्षमा एकचोटि आउने कुम्भ स्नान हुने, अनि भारतको त्यो गर्भगृहमा नेपालको अथवा नेपालको होइन राजा, हिन्दू राजा मात्रै छिर्न पाउने त्यो ठाउँमा नेपालको राजा ज्ञानेन्द्रलाई प्रवेश गर्न दिने, भुटानको राजा त वैधानिकै छ नि, ऊ पनि त राजा हो, छिर्न दिँदैन त। ज्ञानेन्द्रलाई त गद्दीहीन भन्नुभएको छ त, किन छिर्न दिन्छ भने? त्यो नरेन्द्र मोदीजी त्यहाँ बस्नुहुन्न भने उहाँलाई थाहा छैन यो। यसै कारणले गर्दाखेरि अब भारत त 1947 मा स्वतन्त्र भयो, बेलायती उपनिवेश साम्राज्य, अब जे जे कुरा, अनि भारत त 20औं 24औं राज्यहरू मिलेर एउटा गणराज्य बन्यो। यसमा त दक्षिणका पनि राजा थिए, ग्वालियर राजा थिए, उसका महारानी थिए, के के थिए। अब भारत हिन्दू राष्ट्र भयो भने पनि त्यहाँ राजा कसलाई बनाउने? ग्वालियरको महारानीलाई बनाउने कि उता उसकोलाई बनाउने कि कसलाई बनाउने? त्यसकारणले गर्दा नेपाल मात्रै एउटा सुरक्षित यस्तो मुलुक हो जहाँ हिन्दू राष्ट्र हुने बित्तिकै नराणाम च नराधिप स्थापना गर्न सकिन्छ। यति कुरा मलाई लाग्छ। प्रचण्डजी त भर्खर गेरु वस्त्र लाउँदै हुनुहुन्छ, त्यो सुनको जलहरी चढाउने केपी ओलीलाई त अयोध्यामा होइन, रामचन्द्र त ठोरीमै जन्मेका थिए भने मान्छेले बुझ्या होला नि।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्ते।